नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य उपस्थित भएको छु भने आजको प्रसङ्गमा तपाईले 2079 सालको राशिफल, सम्पूर्ण राशिफलहरू तपाईले पाउन सक्नुहुनेछ। मेषदेखि मीनसम्मका सम्पूर्ण राशिफलहरू तपाईले आजको भिडियोमा पाउन सक्नुहुनेछ। भिडियोलाई कहीँ पनि नछुटाइकन तपाईले आफ्नो राशिफल हेर्न सक्नुहुनेछ र चाहिँ तपाईलाई कुनै पनि जिज्ञासाहरू छन् भने त्यसमा चाहिँ राख्न सक्नुहुनेछ। र चाहिँ आज 2079 सालको राशिफल, सम्पूर्ण राशिफल लिएर उपस्थित भएको छु। म विभिन्न विज्ञहरूसँग, पञ्चाङ्ग निर्णायक समितिका चाहिँ विभिन्न सदस्यहरूसँग र चाहिँ विभिन्न प्रकारका चाहिँ गुरुजीहरूसँग, विभिन्न विद्वानहरूसँग बसेर मैले चाहिँ यो पञ्चाङ्ग निर्णायक समितिका पनि व्यक्तिहरूसँग र चाहिँ पञ्चाङ्गकर्ताहरूसँग र चाहिँ ज्योतिष क्षेत्रमा चाहिँ एउटा चाहिँ दखल राखेका व्यक्तिहरूसँग चाहिँ बसेर यो चाहिँ भिडियो बनाएको छु। अवश्य पनि मलाई लाग्छ तपाईको जीवनमा यसले केही न केही लाभ लिनेछ अथवा चाहिँ लाभ दिनेछ तपाईलाई भने अवश्य पनि मैले चाहिँ यी विविध विषयहरूलाई चाहिँ मैले आज उठाउने जमर्को गरिरहेको छु र चाहिँ सम्पूर्ण राशिफल अर्थात् 2079 सालको सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। अब धेरै भूमिका नबाँधिकन यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन, लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने अवश्य पनि तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला। ज्योतिष तथा वास्तु परामर्श सम्बन्धी जिज्ञासा छ भने अवश्य पनि मलाई 9844777110 र 9821449496 मा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइनका मार्फत पनि तपाईले सेवा लिन सक्नुहुनेछ। भने अवश्य पनि मेष राशि भएका व्यक्तिहरूका लागि 2079 साल कस्तो छ त? आउनुहोस्, 2022 अर्थात् 79 साल कस्तो छ त? सर्वप्रथम त मेष राशि भएका व्यक्तिहरूका लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यति अक्षरहरू मैले यहाँ दिएको छु। चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षर भएका व्यक्तिहरूको मेष राशि हुन्छ। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल हुन्छ र राशि स्वामी मंगल भइदिँदाखेरि तपाईहरूको गोचरमा के कस्तो चाहिँ प्रभाव पारिरहेको छ र चाहिँ आउनुहोस् यो वर्षभरि तपाईले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। तपाईको गोचर ग्रहहरू सामान्य राम्रा खालका देखिन्छन् है। मेष राशि भएका व्यक्तिहरूका लागि यो वर्षका गोचरहरू तपाईका लागि राम्रा खालका देखिन्छन्। इष्टमित्र तथा आफन्तहरूबाट राम्रो सहयोग प्राप्त गर्ने खालको देखिन्छ। विशेष गरेर आफ्ना नजिकका व्यक्तिहरूबाट तपाईले सरसहयोगहरू प्राप्त गर्ने खालको छ र आफ्ना आफन्तहरूलाई तपाईले रिझाउन सक्ने खालको योग बनिरहेको पनि देखिन्छ। यो वर्ष तपाईका लागि मान सम्मानहरू प्राप्त हुनेछन्। शैक्षिक क्षेत्रबाट र चाहिँ आर्थिक क्षेत्रहरूबाट, विभिन्न क्षेत्रहरूबाट तपाईले मान सम्मानहरू प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। यो वर्षमा मेष राशि भएका व्यक्तिहरूका लागि धनधान्यको लाभ हुने खालको चाहिँ योग पनि देखिन्छ र चाहिँ धनधान्य नसोचेका क्षेत्रहरूबाट धन लाभ हुने खालको देखिन्छ र धन लाभले चाहिँ आफ्नो जीवनलाई पनि केही परिवर्तन ल्याउन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ र चाहिँ विशेष गरेर शुभ कार्यका लागि अथवा चाहिँ राम्रो क्षेत्रमा चाहिँ जसले चाहिँ जीवनभर प्रभाव पार्ने खालका क्षेत्रमा तपाईले लगानी गर्ने खालको चाहिँ देखिन्छ। पशु चौपाया तथा कृषि कार्यहरूबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ। ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिको काम गर्ने व्यक्तिहरू अनि त्यसपछि चाहिँ यो करेन्ट सम्बन्धी अथवा चाहिँ हार्डवेयर सफ्टवेयर इत्यादिको काम कारबाही गर्ने, भूमिजन्य चिजहरूबाट, खनिजजन्य चिजहरूबाट काम गर्ने व्यक्तिहरूका लागि पनि यो समय भनेको एकदमै लाभदायक समय छ। यो समयमा तपाईले एकदमै राम्रो लाभ लिन सक्ने सम्भावना अत्याधिक देखिन्छ है। र चाहिँ कृषि कार्य गरेका व्यक्तिहरूका लागि पनि लाभ हुने खालको यो चाहिँ समय रहन गएको छ। यो वर्ष चाहिँ तपाईका लागि राम्रो खालको वर्ष देखिन्छ। यो वर्षमा शनि लाभस्थानमा बसिरहेका चाहिँ देखिन्छन् र चाहिँ सरकारी काम कारोबारहरूमा पनि विशेष लाभ हुने खालको देखिन्छ। वाहन आदि किनबेच गर्ने खालको चाहिँ तपाईको योग बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ है। मान अपमानहरू चाहिँ इत्यादिहरू सहँदाखेरि पनि तपाई चाहिँ उच्च स्थानमा नै रहने खालको चाहिँ योग पनि देखिन्छ। तर पनि तपाईले चाहिँ नि आर्थिक कारोबार गर्दाखेरि निकै सावधानी अपनाउनुपर्छ। आफूभन्दा मान्यजनहरू तथा आफूका नजिकका व्यक्तिहरूसँगको सरसल्लाहबाट तपाईले चाहिँ आर्थिक कारोबार गर्नुभयो भने तपाईका लागि निकै अनुकूल रहने खालको देखिन्छ, निकै राम्रो हुने खालको देखिन्छ। तथापि तपाईको गुरु अनुकूल रहन गएका छन् र गुरु अनुकूल रहँदाखेरि धार्मिक तथा सामाजिक कार्यमा चाहिँ सहभागी हुने र धार्मिक तथा सामाजिक कार्यहरूबाट तपाईले लाभ लिने खालको चाहिँ देखिन्छ र चाहिँ अध्ययन अध्यापनमा चाहिँ मन जाने खालको देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने यो वर्ष सफलता प्राप्त हुने खालको योग बनिरहेको छ। यो वर्ष तपाईले गरेका आँटेका कामहरूमा तपाईले सफलता प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। मान सम्मान प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा जसले शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको छ अथवा जसले शैक्षिक क्षेत्रबाट लाभ लिइरहनु भएको छ, जो शैक्षिक क्षेत्रमा काम गर्नुभएको छ, ती व्यक्तिहरूका लागि पनि यो समय भने एकदमै राम्रो हुने खालको चाहिँ देखिन्छ र चाहिँ मान सम्मानहरू तपाईले प्राप्त गर्ने खालको देखिन्छ। नयाँ जिम्मेवारीहरू तपाईलाई प्राप्त हुन सक्नेछ र चाहिँ पद पदवीहरू चाहिँ तपाईलाई चाहिँ प्राप्त हुने खालको देखिन्छ र चाहिँ यो समय भनेका साथीभाइ बन्धु बान्धवहरूबाट उत्साह प्राप्त हुने खालको समय रहन गएको छ। आफ्ना चाहिँ टाढा भएका व्यक्तिहरूसँगको मेलमिलापहरू प्रशस्त हुने खालको चाहिँ योग पनि देखिन्छ। पुराना साथीभाइहरूको जमघटले मन प्रसन्न हुने खालको चाहिँ समय रहन गएको छ। आफ्ना साथीभाइ इष्ट बन्धु बान्धवहरूबाट चाहिँ तपाईलाई चाहिँ प्रेरणा मिल्नेछ। नयाँ कामको सुरुवात गर्ने खालको योग पनि बनिरहेको छ। सप्तम स्थानमा रहेको केतुले भने केही राम्रो फल दिइरहेको अवस्था चाहिँ थियो पहिला भने अहिले चाहिँ तपाईलाई त्यति राम्रो चाहिँ फल नदिने खालको चाहिँ छ। त्यसो भएको हुनाले आफ्ना नजिकका हृदयस्पर्शी व्यक्तिहरू जो चाहिँ आफ्ना पति पत्नीहरूको कुरा गर्नुपर्दा अथवा चाहिँ आफ्ना चाहिँ पार्टनरी भनौँ न चाहिँ व्यापार व्यवसायमा पार्टनर गरिरहेका व्यक्तिहरू अथवा चाहिँ कुनै पनि काममा चाहिँ साझेदारी गरिरहेका व्यक्तिहरूसँग चाहिँ भनाभन हुन सक्छ, मनमुटाव हुन सक्छ अथवा चाहिँ भनौँ न चाहिँ एउटा चाहिँ बेमेल हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले ती व्यक्तिहरूसँग चाहिँ थोरै बोल्ने र धेरै काम गर्ने र चाहिँ जति सकिन्छ राम्रो हुने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। अतः केतुका कारणबाट पत्नीलाई रोगको कष्ट हुन सक्छ, आफ्ना नजिकका व्यक्तिहरूलाई रोगको कष्ट अथवा चाहिँ आर्थिक सङ्कटहरू पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले कष्ट अथवा चाहिँ मानसिक सामान्य मानसिक तनावहरू पनि हुन सक्नेछ। मनमा धेरै कुराहरू खेल्ने, अनावश्यक कुराहरूमा मन जाने अथवा चाहिँ अर्काले भनेको लहलहीमा लाग्न मन लाग्ने अथवा आफ्नो आफैले चाहिँ विचार गर्न नसक्ने, आफ्नो विवेक प्रस्तुत गर्न नसक्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले केतु भने त्यति राम्रो चाहिँ देखिँदैन। त्यो केतुको उपाय गर्नुपर्ने अवस्था पनि देखिन्छ। केतुको उपाय गर्नाले अवश्य पनि तपाईलाई राम्रो फल प्राप्त हुने खालको योग बनिरहेको छ। त्यसैले मेष राशि भएका व्यक्तिहरूका लागि यो वर्ष एकदमै राम्रो र उत्तम खालको चाहिँ समय रहन गएको छ र चाहिँ यो 2079 साल चाहिँ तपाईका लागि फलदायी रहने खालको देखिन्छ। त्यसैले केतुको उपाय गर्नुभयो भने अवश्य पनि लाभ हुने देखिन्छ। केतुको उपाय भनेको कालो 5वटा चिजहरू शनिबारको दिन अथवा मंगलबारको दिन पारेर देवीको मन्दिरमा लिएर गएर तपाईले चाहिँ दान गरिदिनु भयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो वर्षमा तपाईहरूका लागि भने मेष राशि भएका व्यक्तिहरूका लागि 1, 7, 8 चाहिँ शुभ अङ्क रहन गएको छ। दक्षिणको दिशा शुभ दिशा रहन गएको छ। रातो कलर शुभ कलर रहन गएको छ। मंगलबार तपाईको लागि शुभबार रहन गएको छ। र चाहिँ तपाईले चाहिँ नि मेष अनि त्यसपछि चाहिँ धनु, मीन अनि त्यसपछि चाहिँ यी राशि भएका चाहिँ सिंह, यी राशि भएका व्यक्तिहरूसँगको चाहिँ सहकार्य तपाईको लागि यो वर्ष एकदम उत्तम रहने खालको देखिन्छ। त्यसो भएको हुनाले मेष राशि भएका व्यक्तिहरूले केतुको उपाय गर्न सक्नुहुनेछ। यदि कुनै पनि प्रतिक्रियाहरू छ अथवा चाहिँ केही बुझ्नु भएको छैन भने अवश्य पनि हामीलाई फोन गरेर सोध्न सक्नुहुनेछ स्क्रिनमा दिएका नम्बरहरूमा। अनि अब वृष राशि, वृष राशि भएका व्यक्तिहरूका लागि 2079 साल कस्तो छ त? वृष राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्नेछन्, के कस्ता हानिहरू तपाईहरूले चाहिँ बेहोर्नु पर्नेछ? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। 2079 भरि नै तपाईहरूका चाहिँ ग्रह गोचरहरू के कस्ता छन् र तपाईले के कस्ता उपायहरू गर्नाले तपाईको जीवन सरल अनि सहज हुन सक्छ त? आउनुहोस् सुरुवात गरौँ। त्योभन्दा पनि पूर्व के के नामबाट सुरु हुने, नाम अक्षरहरूबाट सुरु हुने व्यक्तिहरूको चाहिँ वृष राशि हुन्छ त? आउनुहोस्। इ, उ, ए, ओ, वा, वि, उ, वे, वो, यी नाम यदि तपाईको अक्षरको अगाडि छ भने तपाईको वृष राशि हुन्छ। यी अक्षर आएको छ उ, ए, ओ, वा, वि, वु, वे, वो, यति अक्षरहरू तपाईको आएको छ भने तपाईहरूको वृष राशि हुन्छ। वृष राशि भएका व्यक्तिहरूका लागि 2079 साल कस्तो छ त? यो वर्षमा तपाईका ग्रह गोचरहरू साधारणतया राम्रा नै देखिन्छन्। तपाईका ग्रह गोचरहरूले तपाईलाई राम्रो खालको फल दिने खालको देखिन्छ भने मान सम्मानहरू प्राप्त हुने खालका योगहरू बनिरहेको देखिन्छ भने परिवारमा तथा इष्टमित्रहरूमा नयाँ समाचारहरू तपाईले सुन्न पाउनुहुनेछ। इष्टमित्रको सरसहयोग तपाईलाई भरपूर हुनेछ र पुराना कामहरू इष्टमित्रका सरसहयोगले गर्दा सफल हुने खालको योग चाहिँ देखिन्छ भने नयाँ सम्बन्धहरू पनि बन्ने खालको देखिन्छ। पुराना सम्बन्धहरू, बिग्रिएका सम्बन्धहरूलाई चाहिँ प्रबल बनाउने खालको योग पनि यो समयमा बनिरहेको देखिन्छ। पशु चौपाया तथा चाहिँ वाहन आदिहरूबाट, कृषिहरूबाट सम्बन्धी कार्यहरूमा सफलता मिल्ने खालको देखिन्छ। पोहोर परारहरू पनि अथवा चाहिँ अन्य वर्षहरूमा तपाईले चाहिँ उठाउन नसकेको धनहरू यो वर्षमा तपाईले अवश्य पनि उठाउनुहुनेछ भन्ने खालको यो ग्रह गोचरले देखाइरहेको अवस्था चाहिँ देखिन्छ भने विभिन्न क्षेत्रहरूबाट, विभिन्न कार्यहरूबाट तपाईले चाहिँ राम्रो सफलता प्राप्त हुने योग बनिरहेको अवस्था पनि देखिन्छ। तपाईलाई सङ्घर्ष गर्न उत्साह, जोस जाँगर उत्साहहरू मिल्ने खालको देखिन्छ। तपाई प्रशंसकहरूको नजरमा तपाई चाहिँ आउन सक्नुहुनेछ। तपाईको प्रशंसा समाजमा र चाहिँ गाउँघरमा चाहिँ तपाईको समाचार बन्ने खालको योग पनि देखिन्छ र चाहिँ मन प्रसन्न रहने देखिन्छ। तर पनि आफ्नो जिद्दी स्वभाव पनि केही कम गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ है। तपाईको जिद्दी स्वभावले गर्दाखेरि केही समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना पनि देखिन्छ। किनभने मुद्दा मामिला अथवा अन्य कार्यहरूका लागि भने यो चाहिँ भनौँ न अन्य कार्यहरूका लागि भने यो जिद्दी स्वभावले भने तपाईलाई केही चाहिँ हानि गराउन सक्ने सम्भावना देखिन्छ। अतः नम्रतापूर्वक तपाई अगाडि बढ्नुभयो भने, नम्रतापूर्वक तपाई अगाडि बढ्ने प्रयास गर्नुभयो, बोलीमा नम्रता, कार्यमा नम्रता र व्यवहारमा नम्रता तपाईले ल्याउनुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना शत्रुलाई पनि मित्र बनाएर आफ्नो पक्षमा ल्याउनका लागि तपाईको बोलीको प्रभाव निकै बलियो रहने खालको पनि यो ग्रह गोचरहरूले तपाईलाई देखिन्छ र चाहिँ अगाडि बढ्ने प्रयास तपाई गरिरहनुहुनेछ। तपाईमा जोस, जागर, उत्साह, हौसला एकदमै सँग चाहिँ वर्धन भइरहेको अवस्था पनि हामीले यो वर्ष तपाई वृष राशि भएका व्यक्तिहरूलाई देखिरहेका छौँ। पुराना साथीभाइहरूको सरसहयोग भनेको तपाईका लागि भनेको भरपूर नै देखिन्छ। विशेष गरेर वाहन आदि चौपाया अथवा चाहिँ दुई पाया, मोटरसाइकल, बाइक इत्यादिहरू भनौँ न, र चाहिँ कारहरू इत्यादिहरू, ठुला वाहनहरू, साना वाहनहरू जसले चलाएर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ त्यस्ता व्यक्तिहरू र जसले चाहिँ भनौँ न वाहन आदि चाहिँ चलाउनुहुन्छ त्यस्ता व्यक्तिहरूले भने केही सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। फलामजन्य चिजहरूबाट चोटपटक हानिहरू चाहिँ तपाईले चाहिँ बेहोर्नु पर्ने यो चाहिँ ग्रह गोचरले देखाउँछ। यो पटक चोटपटकहरूबाट बच्नुपर्ने अवस्था छ। त्यसका लागि भने तपाईले शनिदेवको आराधना गर्नुभयो भने शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, पिपलमा जल चढाउने अथवा शनिदेवको चाहिँ आराधना गर्नुभयो भने अवश्य पनि तपाईलाई चाहिँ नि राम्रो लाभ मिल्ने खालको देखिन्छ। चोटपटकहरूबाट बच्नका लागि सावधानी तपाईले चाहिँ अवश्य पनि अपनाउनु पर्ने देखिन्छ। भने साथै बृहस्पति अनुकूल रहेका छन् र तपाईको सद्बुद्धि प्राप्त हुनेछ। तपाई चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा सफलता प्राप्त हुनेछ। तपाई पढाइमा मन जानेछ। रोकिएका पढाइहरूलाई सफलतापूर्वक तपाईले चाहिँ सामना गर्न सक्ने खालको चाहिँ योग पनि देखिन्छ है। त्यसो भएको हुनाले यो वर्ष यदि चाहिँ अरू वर्ष तपाईले पढ्न नसकेका विषयहरू पनि, सफलता प्राप्त नगरेका विषयहरू पनि तपाईले यो वर्ष भने सफलता प्राप्त गर्ने खालको योग पनि देखिन्छ। र चाहिँ तपाई धार्मिक कार्यमा चाहिँ सहभागी हुने र मठ मन्दिर समाजमा तपाईको चर्चा परिचर्चाहरू हुन सक्ने देखिन्छ। धार्मिक कार्यमा तपाईको सहभागिता हुनेछ र तीर्थयात्रा अथवा मांगलिक शुभ कार्यहरूमा सहभागी हुने योग बनिरहेको छ। र वृष राशि भएका व्यक्तिहरूका लागि यो वर्षको पूर्वार्ध भनेको सुखमय रहनेछ। केही पारिश्रमिक मार्गहरू पनि तपाईले चाहिँ नि अपनाउनु हुने खालको पनि देखिन्छ। परिश्रम अलि बढी गर्नुपर्छ भनेर अरूलाई पनि परिश्रम गर्न लगाउने खालको चाहिँ नि योग बनिरहेको अवस्था छ। तर उत्तरार्ध भने केही तपाईको सङ्घर्षमय, केही चाहिँ भनौँ न चाहिँ कठिन खालको, केही चाहिँ नि मानसिक तनावहरू र चाहिँ केही आफन्त अथवा चाहिँ नि नजिकका व्यक्तिहरूको सहयोग लिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले तपाईका गुरु अनुकूल छन् र चाहिँ शनिको आराधना गर्नुहोस्, यसले नै तपाईलाई चाहिँ नि एकदमै राम्रो गर्ने खालको योग देखिन्छ। शनिबारको दिन माछा मासु, लसुन प्याजहरू इत्यादिहरू नखानुहोस्, पिपलमा जल चढाउनुहोस्, शनिदेवको चाहिँ आराधना गर्नुहोस्, यो नै चाहिँ तपाईको लागि राम्रो हुने खालको देखिन्छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 6 अङ्क, 2 अङ्क र चाहिँ 7 अङ्क, 6 होइन है, 2 अङ्क र 7 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क र सेतो अथवा छिर्के मिर्के धेरै कलरहरू मिलेको कलर तपाईको लागि शुभ कलर मानिएको छ र तपाईको पूर्व र पश्चिम दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। शुक्रबारको दिन शुभबार मानिएको छ। लक्ष्मी देवीलाई चाहिँ ओम महालक्ष्मी नमः भनेर कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईका कामहरू अवश्य पनि सफल हुने खालको योग देखिन्छ। कुनै पनि जिज्ञासाहरू छन् भने स्क्रिनमा दिएका नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। 9844777110 र 9821449496 मा फोन सम्पर्क गरेर तपाईले जिज्ञासा मेटाउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्तो छ? आउनुहोस्, के कस्ता ग्रह गोचरहरू तपाईमाथि लागिरहेका छन् र के कस्ता सावधानीहरू तपाईले अपनाउनु पर्नेछ, के कस्ता उपाय गर्नाले तपाईको जीवनलाई सरल अनि सहज बनाउन सक्नुहुनेछ, यी विषयमा चर्चा परिचर्चा गरौँ। मिथुन राशि भएका व्यक्तिहरूले के कस्ता खालका अप्ठ्याराहरू चाहिँ को सामना गर्नुपर्छ, त्यसबाट बच्नका लागि के कस्ता उपायहरू हामीले दिन सक्छौँ त? र आउनुहोस्, के के अक्षरको अर्थात् अक्षरबाट नाम सुरु भएका व्यक्तिहरूको मिथुन राशि हुन्छ त? आउनुहोस्, क, अब त्यहाँ का पनि हुन्छ, क पनि हुन्छ है। का, क, कि, कु, घ, ङ, छ, के, को, हा, यति अक्षर यदि चाहिँ तपाईको नामको अगाडि आउँछ भने कुन कुन भन्दा क, कि, कु, घ, ङ, छ, के, को, हा, यति मात्रै चाहिँ तपाईको यदि चाहिँ अगाडि आउँछन् भने अवश्य पनि तपाईले मिथुन राशि हो मेरो भनेर मिथुन राशिको राशिफल हेर्न सक्नुहुनेछ। अवश्य पनि मिथुन राशिका व्यक्तिहरूका लागि के कस्तो छ तपाईका वार्षिक गोचरहरू हामीले निहाल्दैछौँ। तपाईको वर्षको गोचर हेर्नु पर्दाखेरि ग्रह सामान्यतया मध्यम खालका देखिन्छन्। तपाईका त्यति उत्तम पनि होइनन् तर चाहिँ नराम्रा पनि होइनन्, मध्यम खालका देखिन्छौँ। आठौं भावमा भएका शनिका कारणले तपाईले चाहिँ नि स्वास्थ्यका सम्बन्धमा केही खर्च गर्नुपर्ने अवस्था पनि देखिन्छ र स्वास्थ्यका लागि तपाई दौडधुप गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। खानपानमा ध्यान दिनुपर्नेछ र चाहिँ चिसोबाट र चाहिँ तपाईका नशाजन्य अथवा चाहिँ नि भनौँ हड्डीका जोइन्टजन्य समस्याहरू तपाईलाई जिउका त्यौं हुने र चाहिँ ती समस्याहरूले समाधान खोजिरहने र चाहिँ आफू चाहिँ सावधान हुनुपर्ने अवस्था चाहिँ मिथुन राशि भएका व्यक्तिहरूका लागि चाहिँ देखिन्छ। आठौं स्थानमा भएका शनिका कारणले गर्दा तपाईलाई स्वास्थ्य सम्बन्धी समस्या तथा काम कारबाहीमा विलम्ब हुन सक्ने सम्भावना पनि तपाईलाई देखिन्छ है। र चाहिँ तपाई अलि चाहिँ नि बाणी, त्यो शनिको फेरि बाणी स्थानमा चाहिँ नि दृष्टि हुन्छ, त्यसले गर्दाखेरि कटु वचनहरू तपाईमा आउन सक्नेछन्। त्यसैले तपाईले बाणीमा पनि एकदमै संयमता अपनाउनु पर्ने खालको देखिन्छ। त्यसैले वाद विवादहरू हुन सक्नेछन्। तपाईले गरेका आर्थिक सम्बन्धी कामहरू, स्वास्थ्य सम्बन्धी कामहरू र चाहिँ यो खनिजजन्य चिजहरू त्यो सम्बन्धी अथवा चाहिँ फलाम, स्टिल इत्यादिहरू जन्य सम्बन्धी कामहरू यदि चाहिँ तपाईले गर्दै हुनुहुन्छ भने तपाईलाई चाहिँ कार्यमा चाहिँ विलम्ब हुन सक्ने सम्भावना अत्याधिक देखाउँछ शनिले। त्यसैले शनिको उपचार गर्न सक्नुहुनेछ। शनिको ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गरेर तपाई चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। वाद विवादहरू धेरै हुन सक्नेछन्। आफ्ना हितैषी व्यक्तिहरू पनि पराई जस्ता बन्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। अनायासै मानसिक तनाव, मानसिक अशान्तिहरू चाहिँ तपाईमा बढेर जाने खालको योग पनि देखिन्छ। अपव्ययहरू भनेको चाहिँ खर्च गर्नै नपर्ने ठाउँमा खर्च हुन सक्छ, खर्च गर्नुपर्ने ठाउँमा विलम्ब हुन सक्छ, आफूले आँटेको कामहरू विलम्ब भइदिने र चाहिँ नि गर्नै नखोजेका कामहरू बन्ने यस्तो खालको चाहिँ तपाईमा हुन सक्छ। नआत्तिनु होला, नराम्रो मात्रै भन्नुभएको छ भनेर नआत्तिनु होला, राम्रो कुराहरू पनि छन्, तपाईलाई चाहिँ नि बताउँदै जानेछु है त। अपव्ययहरू हुनेछ। मित्रजनहरूबाट, आफ्ना नजिकका व्यक्तिहरूबाट धोका होला अथवा चाहिँ धोका हुन सक्नेछ। अनावश्यक भ्रमणहरू जस्ता अपयश अथवा चाहिँ नि तपाईले चाहिँ आर्थिक हिनामिनाका अपयशहरू, आफूले गर्दै नगरेका कामहरूको आरोप प्रत्यारोपहरूको चाहिँ सामना गर्नुपर्ने अवस्था चाहिँ तपाईलाई चाहिँ नि मिथुन राशि भएका व्यक्तिहरूका लागि चाहिँ आउन सक्ने खालको देखिन्छ। त्यसैले शनि अनुकूल छ, शनि चाहिँ नि प्रतिकूल छ। अहिले चाहिँ शनि अनुकूल बनाउनका लागि तपाईले केही उपायहरू गर्नुपर्ने हुन्छ। गुण अथवा चनाको दान गर्नुपर्ने चाहिँ अवस्था पनि देखिन्छ। शनिबारको दिनमा माछा मासु, लसुन प्याजहरू नखानाले पनि एकदमै राम्रो भएर जानेछ। तर पनि बृहस्पति भने तपाईको अनुकूल छ।
बृहस्पति भनेको सद्बुद्धिदाता हो, बृहस्पति भनेको ज्ञान बुद्धिको भण्डार हो, बृहस्पति भनेको मार्गदर्शक हो, बृहस्पति भनेको अभिभावक हो। बृहस्पति यदि राम्रो छ भने कुनैसँग डराउनु पर्दैन, किनकि बृहस्पति एकदमै राम्रो भएर तपाईँको चाहिँ नि तपाईलाई चाहिँ नि लिडिङ गरिरहेको छ। बृहस्पतिले लिडिङ गर्नाले तपाईले चाहिँ सोचेका, आँटेका, गरेका इत्यादि गरेका कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। र चाहिँ कृषि कार्यहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ। शैक्षिक कार्यहरूमा मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक कार्यहरूबाट तपाईले लिइरहेको फाइदाहरूमा दोब्बर हुन सक्नेछ। तर थोरै स्थान परिवर्तन अर्थात् चाहिँ गएर बसिरहेको ठाउँमा चाहिँ तपाईले चाहिँ हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले बृहस्पति देवतालाई ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्दा पनि धेरै राम्रो हुन्छ। तर पनि बृहस्पति भने तपाईका अनुकूल छन् र तिनले चाहिँ तपाईलाई चाहिँ गरेका आँटेका कामहरूमा सफलता दिलाउनका लागि निकै पहल गर्ने देखिन्छ। यो वर्ष मिथुन राशि भएका बालबालिकाहरूका लागि अध्ययन अध्यापनमा मन जाने खालको देखिन्छ। मार्गमा सफलता प्राप्त हुने देखिन्छ र चाहिँ नि पठन पाठनमा जोस जाँगरहरू बढेर जाने खालको देखिन्छ। र चाहिँ तपाईले लगानी गरेका व्यक्तिहरू हुनुहुन्छ भने सेयर मूल्यहरूमा सम्बन्धी कारोबारमा चाहिँ भने तपाईको चाहिँ मध्यम खालको चाहिँ देखिन्छ। यो चाहिँ नि सुरु सुरुका वर्षहरूमा चाहिँ तपाईलाई राम्रो लाभ भए पनि वर्षको अन्त्यतिर भने तपाईलाई सेयर बजारको तर्फबाट भने डुबाउन सक्ने सम्भावना अत्याधिक अथवा चाहिँ भनौँ न चाहिँ घाटा हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले त्यसमा सावधानपूर्वक अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो रहने खालको देखिन्छ। र चाहिँ अन्य विविध कुराहरूबाट तपाईलाई आकर्षण रहनेछ, जोस जाँगरहरू केही बढेर जानेछ। तथापि तपाईहरू चाहिँ सावधान भएर आफ्ना नजिकका व्यक्तिहरूसँग चाहिँ सरसल्लाह लिएर, आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह लिएर तपाई चाहिँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईलाई लाभ मिल्ने खालको देखिन्छ। दशम राहुले शारीरिक पीडा दिन सक्ने खालको देखिन्छ। पेट सम्बन्धी समस्याहरू तपाईलाई नआउला भन्न सकिँदैन। पेट सम्बन्धी समस्याहरूले गर्दाखेरि खानपानमा तपाईले निकै ध्यान दिनुपर्ने अवस्था जाने देखिन्छ। राहुका कारणले दशम स्थानमा राहु बसिरहेको अवस्थाले पितासँग झैझगडा गराउन सक्छ, पैतृक सम्पत्तिमा वाद विवादहरू ल्याउन सक्छ। तर पनि राहु भने पैतृक कारक ग्रह अथवा भनौँ न एउटा चाहिँ कार्यहन्ता योग पनि बनाइरहेको हुनाले कुनै पनि काम गर्दाखेरि दुई पटक काम गर्न पर्यो भनेर झिझो नमान्नु होला। दुई पटकमा तपाईको कामहरू सफल हुने खालको चाहिँ नि देखिन्छ। र चाहिँ पेट सम्बन्धी समस्याहरू देखिन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। श्रमिक र न्यायिक कार्यहरूमा तपाई संलग्न हुने खालको चाहिँ यो वर्ष देखिन्छ। र चाहिँ आय आम्दानीहरू भने बढेर जाने खालको देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि यो वर्ष भनेको मध्यम खालको छ। आय आम्दानी पनि बढ्छ र खर्च पनि बढ्छ, त्यस्तो खालको देखिन्छ। तर स्वास्थ्यमा भने तपाई चाहिँ सजग हुनुपर्नेछ। जग्गा जमिनको कारोबार गर्नुभएको छ भने त्यसमा लाभ मिल्ने खालको चाहिँ योग देखिन्छ। र चाहिँ अन्य कामहरू जस्तै चाहिँ शैक्षिक क्षेत्रमा पनि तपाईको चाहिँ लाभ मिल्ने खालको देखिन्छ। जमिनसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित, चौपायासँग सम्बन्धित कार्यहरूमा तपाईलाई चाहिँ गुप्त धन मिल्ने अथवा चाहिँ आकस्मिक धनहरू तपाईले चाहिँ प्राप्त गर्ने खालको चाहिँ देखिन्छ। र चाहिँ केही आर्थिक मामलामा भने शत्रुहरू चाहिँ बढेर जाने हुन् कि भन्ने खालको पनि पीर चिन्ताहरू तपाईमा नरहला भन्न सकिँदैन। काम कार्यमा अवरोध पुर्याउने खालका आफ्ना नजिकका व्यक्तिहरू पनि रहन सक्ने सम्भावना देखिन्छ। यो वर्षको उत्तरार्धमा अर्थात् उत्तर भागमा भने केही राम्रा कार्यहरूको सुरुवात हुनेछ। अर्थात् अन्तिमतर्फ चाहिँ तपाईले चाहिँ राम्रा कामहरूको सुरुवात गर्नुहुनेछ, जुन राम्रा कामले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। रोकिएका कामहरू बन्दै जानेछन्। इष्टमित्रहरूसँगको सम्बन्ध पनि राम्रो बन्दै जाने खालको चाहिँ योग देखिन्छ। पुराना साथीभाइहरूले चाहिँ सहयोग गर्नाले नयाँ कामको सुरुवात हुन्छ र दीर्घकालीन प्रभाव पार्ने खालका कामहरूको सुरुवात हुने खालको मिथुन राशि भएका व्यक्तिहरूलाई देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि 3 र 6 र 9 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। हरियो र पहेँलो कलर शुभ कलर मानिएको छ भने उत्तर दिशा तपाईका लागि शुभ दिशा मानिएको छ। बुधबार तपाईका लागि शुभबार मानिएको छ। बुधबार अथवा बिहिबार तपाईका लागि शुभबार मानिएको छ। र तपाईले कुनै पनि कामको सुरुवात गर्दाखेरि ओम विष्णवे नमः अथवा चाहिँ ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भने अब लागौं कर्कट राशितर्फ।
कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि कुन कुन अक्षरबाट नाम सुरु भयो भने कर्कट राशि हुन सक्छ त, अथवा चाहिँ नि यो वर्ष अर्थात् 2079 साल तपाईको लागि के कस्तो छ त, के कस्ता लाभहरू लिएर आएको छ, के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, के कस्ता सावधानीहरू अपनाइयो भने हामीले अवश्य पनि सहजताले र चाहिँ सजिलो खालको चाहिँ जीवनयापन गर्न सक्छौँ त। कर्कट राशि भएका व्यक्तिहरूको सबैभन्दा पहिला त नाम के अक्षरबाट आयो भने कर्कट राशि हुन्छ त। हि ऐ चाहिँ नि हि ऐ के आएको थियो भन्दाखेरि हासम्म आएको थियो भने हि हु हे हो डा डी do day dough, हि हु हे हो डा डी do day dough, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षरमा यदि यिनीहरू आउँछन् भने तपाईको कर्कट राशि हुन्छ। कर्कट राशि भनेको शीतल राशिका रूपमा लिन सकिन्छ। शीतल राशि भएका हुनाले पनि गोचरमा के कस्तो फलहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। गोचर ग्रह अनुसार कर्कट राशि भएका व्यक्तिहरूका लागि ग्रह गोचरहरू सामान्य राम्रा फल दिने खालको चाहिँ देखिन्छ। तपाईका ग्रह गोचरहरू के कस्ता छन्, आउनुहोस् चर्चातर्फ लागौं। तपाईका ग्रह गोचरहरू राम्रा खालका नै अर्थात् राम्रो फल दिने खालका नै देखिन्छन् भने र राम्रा फल दिने र चाहिँ नि यो वर्ष तपाईका लागि सामान्यतया राम्रो नै देखिन्छन्। पुत्र तथा परिवारहरूबाट प्रसन्नता मिल्ने खालको देखिन्छ। आफ्ना सन्तानहरूबाट मान सम्मान तपाईलाई प्राप्त हुने खालको देखिन्छ। परिवारको जमघटले गर्दाखेरि तपाई मन प्रसन्न हुने खालको देखिन्छ। वैदेशिक तथा अन्य रोजगारका क्षेत्रमा टाढा जानुभएका आफन्तहरूको जमघट हुनेछ यो वर्षमा भने धन यश कीर्ति तपाईको मान सम्मानमा वृद्धि भएर जाने खालको देखिन्छ। समाजमा तपाईको प्रतिष्ठा बढ्ने खालको चाहिँ नि योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। प्रतिष्ठामा वृद्धि हुनेछ। समाजमा तपाईको चर्चा परिचर्चाहरू चल्न सुरु गर्नेछ र अध्ययन अध्यापनमा बौद्धिक कार्यहरूमा तपाई चाहिँ अग्रसर हुने खालको, तपाईको जित, तपाईको सफलता मिल्ने खालको योग चाहिँ बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। कृषि तथा व्यापारका क्षेत्रमा यदि कर्कट राशि भएका व्यक्तिहरूले लगानी गर्नुभएको छ भने दुध सम्बन्धी, डेरी सम्बन्धी अथवा चाहिँ नि पानी, जल, तरल पदार्थ सम्बन्धी यदि लगानी तपाईँ गर्दै हुनुहुन्छ, कृषि सम्बन्धी, भूमि सम्बन्धी, वाहन सम्बन्धी तपाईँले लगानी गर्नुभएको छ भने तपाईँका लागि यो वर्ष निकै लाभदायक हुने खालको देखिन्छ। रोकिएका पैसाहरू पनि तपाईँका लागि आउन सक्ने सम्भावना देखिन्छ र तपाईँले गरेका आँटेका इत्यादि कामहरूमा, यी सम्बन्धी कामहरूमा तपाईँले अवश्य पनि सफलता प्राप्त गर्न सक्ने खालको योग बनिरहेको चाहिँ देखिन्छ। तपाईँको चाहिँ प्रशंसा बन्नेछ। समाजमा तपाईँका चाहिँ प्रशंसकहरू धेरै हुनेछन्। तपाईँका पछाडि कुरा काट्ने व्यक्तिहरू पनि तपाईँका प्रशंसा गर्नलाई पछि पर्ने छैनन्। त्यस्तो खालको योग चाहिँ बनिरहेको अवस्था छ। कर्कट राशि भएका व्यक्तिहरूका लागि आठौं स्थानमा शनिको प्रभाव रहने हुँदाखेरि गुप्त शत्रुहरू, शारीरिक तथा मानसिक परेशानीहरू अथवा चाहिँ नि भनौँ न पीडाहरू दिनका लागि पछि नपर्लान् भन्ने खालको पनि योग देखिन्छ। शनिका प्रभावले गर्दाखेरि तपाईलाई शरीरमा कष्ट हुन सक्ने सम्भावना देखिन्छ। फलामजन्य चिजहरूको कारोबार गर्दै हुनुहुन्छ भने त्यसबाट तपाईले हानि बेहोर्न सक्ने खालको देखिन्छ। स्वास्थ्यका क्षेत्रमा छालाजन्य चिजहरू, नसाजन्य चिजहरू अथवा चाहिँ जोइन्ट हड्डी सम्बन्धी समस्याहरू चाहिँ तपाईलाई आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। व्यापार व्यवसायहरूबाट भने राम्रो लाभ तपाईले प्राप्त गर्ने खालको, मान्यजनहरूको चाहिँ सद्भाव र सहयोग तपाईलाई मिल्नेछ। तर आठौं शनिका कारणले गर्दाखेरि भने शत्रुहरू बढ्ने हुन् कि भन्ने खालको देखिन्छ। आठौं शनिले तपाईलाई भनौँ न ठ्याक्कै तपाईको चाहिँ नि बाणी स्थानमा गएर चाहिँ त्यो शनिको चाहिँ प्रभाव हुने भएको हुनाले गर्दाखेरि केही चाहिँ अवरोधहरू चाहिँ काममा अवरोधहरू, परेशानीहरू इत्यादिहरू चाहिँ नआउला भन्न सकिँदैन। पशु चौपाय तथा चाहिँ मान सम्मानमा केही चाहिँ आँच नआउला भन्न पनि सकिँदैन। यो वर्ष दशौं राहु रहने हुनाले माता तथा पिताको तर्फबाट अथवा चाहिँ भनौँ पारिवारिक समस्याहरूले सताउन सक्ने सम्भावना पनि देखिन्छ। त्यसका लागि भने राहुको उपचार तपाईले गर्न सक्नुहुनेछ। अब कर्कट राशि भएका व्यक्तिहरूका लागि भने यो उदर विकार अर्थात् चाहिँ पेट सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन र पेट सम्बन्धी समस्याका लागि भने तपाईले निकै ध्यान दिनुपर्ने खालको देखिन्छ। यो वर्षको अन्तिम भागतिर भने आर्थिक लाभहरू बढेर जानेछ। मान सम्मानहरू तपाईलाई बढेर जानेछ। मान सम्मानका कारणले गर्दा समाजमा तपाईको चर्चा परिचर्चाहरू बढ्ने खालको देखिन्छ। धार्मिक कार्यमा मन जाने खालको योग पनि देखिन्छ। आफ्ना आफन्त तथा मान्यजनहरूबाट प्रशंसा चाहिँ बटुल्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूले चाहिँ सेतो चिजहरू, रंगीचंगी चिजहरू इत्यादिहरूको व्यापार व्यवसाय गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्ने खालको देखिन्छ। तरल पदार्थहरूबाट तपाईलाई लाभ मिल्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देखिन्छ। पारिवारिक सहयोग तथा आफन्तजनहरूको सहयोग पनि तपाईलाई अवश्य पनि मिल्ने खालको देखिन्छ। यो वर्षको अन्तिम भागतिर आर्थिक लाभहरू बढ्नेछ, मान सम्मानहरू बढ्नेछ, मान सम्मानहरूमा वृद्धि हुनेछ, आफन्तहरू तथा मान्यजनहरूबाट सद्भाव प्राप्त हुनेछ र चाहिँ प्रशंसा प्राप्त हुनेछ। शैक्षिक तथा आर्थिक कारोबारहरू बढेर जाने खालको देखिन्छ। प्रशासनिक क्षेत्रमा तपाई चाहिँ अब्बल हुने खालको देखिन्छ। नयाँ जिम्मेवारीहरू तपाईलाई प्राप्त हुने खालको योग देखिन्छ। राजनीति गर्ने व्यक्तिहरूका लागि भने नयाँ पद अथवा चाहिँ पदवीको प्राप्त हुने खालको योग पनि देखिन्छ तथा प्राप्त हुने खालको देखिन्छ। र चाहिँ सामाजिक कार्यमा लागेका व्यक्तिहरूका लागि भने केही सामान्य रूपमा बाधा व्यवधान र अडचनहरू नआउला भन्न सकिँदैन। तथापि तपाईले गरेका कामहरू भने निकै राम्रो हुने खालको छ, दिगो हुने खालको छ, दिगो फाइदा तपाईले प्राप्त गर्न खालको योग देखिन्छ। र चाहिँ तपाईले चन्द्रमा सम्बन्धी केही चाहिँ नि भनौँ न चाहिँ नि मनमा शङ्का लाग्ने, डर लाग्ने अथवा चाहिँ नि पीडा हुने इत्यादि कामहरू यदि चाहिँ तपाईलाई भइरहेको छ भने हजुरले चाहिँ अवश्य पनि ओम चन्द्रमसे नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि कर्कट राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुनेछ। सोमबारको दिन तपाईले चाहिँ शिवजीलाई जल चढाउने अथवा शिवलिङ्गमा बेलपत्र चढाउने गर्नुभयो, 3टा बेलपत्र ओम नमः शिवाय जपेर अक्षता र बेलपत्र चढाउनु भयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। कर्कट राशि भएका व्यक्तिहरूले भरपूर लाभ लिने खालको मध्यम खालका तपाईका ग्रह गोचरहरू चाहिँ देखिन्छन्। तपाईलाई आर्थिक लाभ र चाहिँ सामाजिक लाभ मिल्ने हुनाले तपाईका ग्रह गोचरहरू राम्रा भन्नुपर्छ मध्यमभन्दा पनि। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूका लागि 4 अङ्क र 5 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। आइतबार र सोमबार शुभ बार मानिएको छ। रातो र सेतो तपाईका लागि शुभ कलर मानिएको छ। आइतबार र सोमबार तपाईका लागि शुभ बार मानिएको छ भने पूर्व दिशा तपाईका लागि शुभ दिशा मानिएको छ। र चाहिँ नि कार्यलाई अगाडि बढाउनका लागि ओम नमः शिवाय अथवा चाहिँ नि शिवाय नमः ओम भन्ने मन्त्रको जाप गरेर तपाई चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्ने खालको देखिन्छ कर्कट राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त 2079 सालको यो वर्ष? यो वर्षमा तपाईले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईले चाहिँ प्राप्त गर्नुपर्नेछ र के कस्ता सावधानीहरू तपाईले अपनाउनु भयो भने अवश्य पनि तपाईले राम्रो र चाहिँ एकदमै सुखमय र खुसीमय जीवनलाई चाहिँ व्यतीत गर्न सक्नुहुनेछ त। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूका लागि यो सम्पूर्ण वर्ष अर्थात् चाहिँ यो 2079 साल के कस्तो छ त? त्योभन्दा पनि पूर्व कुन कुन अक्षरबाट नाम तपाईको सुरु हुन्छ भने सिंह राशि हुन्छ त? मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यति। मा, मी, मु, मे, मो, टा, टी, टु, टे, यी अक्षरबाट यदि चाहिँ तपाईको नामको सुरुवात भएको छ भने तपाईले सिंह राशिको राशिफल हेर्न सक्नुहुनेछ र त्यही अनुसारको तपाईको जीवन यापन हुनेछ। भने के कस्तो छ त? आउनुहोस् चर्चातर्फ लागौं। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका ग्रह गोचरहरू सामान्यतया राम्रा नै मान्नुपर्छ। पारिवारिक तथा मित्रजनहरूबाट सहयोग प्राप्त हुने खालको योग बनिरहेको अवस्था देखिन्छ। मनमा खुसी छाउने खालको योग देखिन्छ र यो वर्षको सुरुवात भने आफ्ना आफन्तहरूसँगको भेटघाटबाट सुरुवात हुने खालको चाहिँ देखिन्छ। मनमा सन्तोष रहने खालको योग पनि देखिन्छ। धन प्राप्त हुने खालको योग अर्थात् धन प्राप्त हुने खालको वर्षका रूपमा पनि यो वर्षलाई हेर्न सकिन्छ। मान सम्मान प्रतिष्ठा युक्त र सुखमय समय व्यतीत हुने खालको पनि देखिन्छ र चाहिँ विभिन्न क्षेत्रहरूबाट सफलता मिल्ने खालको, शैक्षिक क्षेत्रबाट, कार्यक्षेत्रबाट र चाहिँ आफ्ना व्यवहारबाट पनि आफ्ना शत्रुहरूलाई पनि आफन्त बनाउन सकिने खालको समय रहन गएको छ। तथापि छैटौं स्थानमा बसिरहेको चाहिँ शनिले गर्दाखेरि, छैटौं स्थानको शनिले गर्दाखेरि तपाईले चाहिँ छैटौं स्थानको शनिका कारणले राजनीतिक कर्मीहरूलाई विशेष लाभ मिल्ने खालको चाहिँ नि योग देखिन्छ। विशेष लाभ तपाईलाई चाहिँ नि प्राप्त हुने खालको छ र चाहिँ विशेष जिम्मेवारीहरू तपाईलाई चाहिँ प्राप्त नहोला भन्न सकिँदैन। त्यसो भएको हुनाले राजनीति गर्ने, सामाजिक काम गर्ने, सामाजिक अभियानमा लागेका व्यक्तिहरूका लागि भने यो समय भने निकै महत्त्वपूर्ण खालको, निकै नयाँ जिम्मेवारी प्राप्त हुने खालको चाहिँ देखिन्छ। छैटौँ स्थानमा बसेको शनिले गर्दाखेरि तपाईलाई चाहिँ अझै अब्बल बनाउने खालको देखिन्छ, तर जेल नेलको समस्या पनि नआउला भन्न सकिँदैन। यो चाहिँ तपाईहरूले ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। र चाहिँ लाभदायक समय भए तापनि तर चाहिँ शनिले भने केही व्यभिचार पनि ल्याउन सक्छ र चाहिँ घुसपेट इत्यादि भ्रष्टाचारका कुराहरूमा मुसिन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। तथा अन्य सर्वसाधारणहरूका लागि भने वैदेशिक कार्यक्रमबाट सफलता मिल्ने खालको देखिन्छ। विदेशमा व्यापार गर्नुभएको छ, विदेश जाँदै हुनुहुन्छ, विदेशबाट आउँदै हुनुहुन्छ अथवा विदेशीसँग मिलेर कुनै काम गर्दै हुनुहुन्छ भने यसमा पनि तपाईँले सफलता मिल्ने खालको देखिन्छ। यदि कुनै मुद्दा मामिलामा सहभागी हुनुभएको छ, मुद्दा मामिलामा हुनुहुन्छ भने जित भने तपाईँको हुनेछ, तर चाहिँ जी हजुर गर्नुपर्ने अथवा चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूलाई मान सम्मान गर्नुपर्ने चाहिँ समय रहन गएको छ। यो वर्ष राहु नवम भावमा भ्रमण गरिरहेको अवस्था पनि देख्न सकिन्छ। धर्म कर्ममा भने त्यति चाहिँ मन नजाने खालको योग पनि देखिन्छ। नवौं भावमा जानाले धर्म कर्म गर्ने व्यक्तिहरूका लागि पनि खिसी टिउरी गर्ने अथवा भनौँ न चाहिँ त्यस्तै खालको चाहिँ नि वातावरण नहोला भन्न सकिँदैन। त्यसो भएको हुनाले र अब यतापट्टि चाहिँ नि धार्मिक कार्यमा चाहिँ असफलता मिल्ने खालको पनि देखिन्छ। समाजमा धर्म सम्बन्धी भइरहेका काम कुराहरूमा असहभागी हुने र तिनीहरूलाई चाहिँ होच्याउने पिच्याउने इत्यादि चाहिँ नि कामहरू तपाईले गर्ने खालको चाहिँ नि देखिन्छ। त्यसैले आफ्नो चाहिँ वाणीमा, आफ्नो चाहिँ काममा, आफ्नो चाहिँ व्यवहारमा संयमता तपाईले ल्याउनु भयो भने अवश्य पनि तपाईलाई यो वर्ष फलदायी नै बन्ने खालको देखिन्छ। सरकारी कामकाजमा विभिन्न क्षेत्रमा चाहिँ तपाई मान प्रतिष्ठामा बस्नुभएका व्यक्तिहरूका लागि भने अलि सावधानी हुनुपर्ने खालको चाहिँ देखिन्छ, किनकि यो स्थानमा बसेका व्यक्तिहरूले आरोप प्रत्यारोपहरू झेल्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। नयाँ कामको सुरुवात हुने खालको योग पनि देखिन्छ। नयाँ ठाउँमा भ्रमण गर्ने खालको योग पनि बनिरहेको अवस्था छ, तर पनि तपाईले सावधान गर्नुपर्नेछ। यो वर्ष गुरु छैटौं स्थानमा बसिरहेका चाहिँ देखिन्छन्। चाहिँ त्यसो भएको हुनाले पनि पठन पाठनमा भने समस्या आउने खालको चाहिँ योग बनिरहेको छ। पठन पाठन तथा शैक्षिक क्षेत्रमा जसले चाहिँ लगानी गर्नुभएको छ, जसले काम गर्नुभएको छ, ती व्यक्तिहरूका लागि जो चाहिँ सिंह राशि भएर पनि ती क्षेत्रमा काम गर्नुभएको छ, ती व्यक्तिहरूका लागि भने केही सावधान हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। चाहिँ प्रतिस्पर्धीहरू धेरै हुनेछन् र प्रतिस्पर्धामा आफूलाई हार बेहोर्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। र चाहिँ धार्मिक कार्यहरूमा पनि झिझोपन हुने अथवा चाहिँ अरूले गरेको काममा पनि चाहिँ असन्तुष्टि व्यक्त गर्ने त्यस्तो खालको चाहिँ मानसिकता चाहिँ तपाईमा आउन सक्नेछ ग्रह गोचरका प्रभावले गर्दाखेरि। र चाहिँ निकै सावधान भएर कार्यक्रमहरूमा अथवा बोल्दाखेरि अथवा चाहिँ वाणीका कामहरू चाहिँ वकिल हुनुहुन्छ अथवा चाहिँ वाणीकै क्षेत्रबाट तपाईले आफ्नो आय आम्दानीहरू बनाउनु भएको छ अथवा चाहिँ वाणीकै क्षेत्रबाट तपाईले आफ्नो जीविकोपार्जन गर्नुभएको छ भने तपाईहरूका लागि भने अलि चाहिँ समय प्रतिकूल खालको देखिन्छ, अनुकूल छैन। त्यसो भएको हुनाले तपाईहरूले ओम ब्रीम बृहस्पतये नमः अथवा ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर भगवती सरस्वतीको आराधना गरेर तपाईहरू अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुने देखिन्छ। त्यसो भएको हुनाले विद्यार्थी वर्गहरूका लागि निकै सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ नि देखिन्छ, किनकि पढाइमा मन जाने छैन, पढाइमा चाहिँ नि झिझो लाग्नेछ, पढाइमा चाहिँ असफलता हुने खालको चाहिँ नि योग देखिन्छ, आलस्यता धेरै बढेर जाने खालको चाहिँ योग देखिन्छ। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूले निकै सावधानीपूर्वक, निकै चाहिँ चलाखीपूर्वक तपाईले चाहिँ काम गर्नुपर्नेछ। तर परिवारको र चाहिँ इष्टमित्रको र चाहिँ आफ्ना पति पत्नी प्रेम प्रेमिकाको सहयोग भने तपाईलाई भरपूर मिल्नेछ। आर्थिक लाभ बढेर जानेछ। आर्थिक समस्या भने चाहिँ तपाईलाई त्यति देखिँदैन। विशेष सावधानी अपनाउनु पर्ने भनेको विद्यार्थी वर्गहरूले चाहिँ विशेष सावधानी अपनाउनु पर्ने खालको देखिन्छ। राजनीतिक कर्मीहरूलाई पनि आरोप प्रत्यारोपहरू चाहिँ धेरै आउन सक्ने सम्भावना देखिन्छ। तर पनि कृषि सम्बन्धी, पशु सम्बन्धी चाहिँ जसले परिश्रम गरिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ, जसले लगानी गरिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि यो समय भने निकै लाभदायक छ। कृषि सम्बन्धी, ढुङ्गा माटो गिटी बालुवा सम्बन्धी अथवा चाहिँ फलफुलको व्यापार गर्नुभएको छ, फलफुल उब्जाउनु भएको छ अथवा चाहिँ अन्य चाहिँ पशु पंक्षी सम्बन्धी चाहिँ काम गर्नुभएको छ अथवा चाहिँ पशु चौपायाको काम गर्नुभएको छ भने तपाईका लागि पनि र सिंह राशि भएका व्यक्तिहरूका लागि पनि यो वर्ष फलदायी हुनेछ। र चाहिँ अलि थोरै यी काम गर्ने व्यक्तिहरूका लागि चाहिँ आर्थिक सङ्कट, बेला बेलामा आर्थिक सङ्कट आउन सक्ने सम्भावना भएको हुनाले तपाईहरूले ओम सूर्याय नमः अथवा ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाईहरू अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। भने सिंह राशि भएका व्यक्तिहरूका लागि पूर्वको दिशा तपाईका लागि शुभ दिशा मानिएको छ। रातो कलर शुभ कलर मानिएको छ। 5 अङ्क शुभ अङ्क मानिएको छ। र चाहिँ तपाईले चाहिँ आइतबारको दिन र सोमबारको दिन तपाईका लागि शुभबार मानिएका छ र आइतबार र सोमबार तपाईले राम्रा कामहरूको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि भएका व्यक्तिहरूका लागि यो वर्ष मध्यमभन्दा पनि राम्रा खालका धेरै कामहरू गरेर बित्ने खालको समय रहन गएको छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? 2079 सालको सम्पूर्ण वर्ष नै तपाईका लागि के कस्तो रहन गएको छ, सम्पूर्ण वर्षले तपाईलाई के कस्तो भनिरहेको छ, के कस्ता तपाईका ग्रह गोचरहरू छन्, के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। र चाहिँ के के नाम भएका व्यक्तिहरूको नाम अक्षरबाट चाहिँ तपाईको चाहिँ अक्षरबाट सुरुवात भयो भने तपाईको कन्या राशि हुन सक्छ। टो, पा, पी, पु, पे, पो, पु, श, ण, ठ यी अक्षर यदि तपाईको चाहिँ आएका छन् अगाडि भने तपाईले चाहिँ कन्या राशिको राशिफल हेर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि यी राशि भएका व्यक्तिहरूले अथवा चाहिँ कन्या राशि भएका व्यक्तिहरूका लागि यो वर्ष के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ, आउनुहोस्। र के कस्ता सावधानीहरू पनि तपाईले अपनाउनु पर्नेछ, यी उपायहरू पनि हामीले चाहिँ दिने गरेका छौँ। सम्पूर्ण राशिफल वर्षैभरिको राशिफल रहन गएको छ, त्यसैले राशिफलतर्फ लागौं। यो वर्ष तपाईका ग्रह गोचरहरू कस्ता छन् त? ग्रह गोचर अनुसार तपाईको भविष्य फल हामीले गरिरहेका छौँ। यो वर्ष तपाईका ग्रह गोचरहरूको विचार गर्नु पर्दाखेरि सामान्यतया राम्रा नै देखिन्छन्। नराम्रो भन्यो भने तपाईहरू रिसाउनुहुन्छ भनेर राम्रा भनेको होइन, तर चाहिँ तपाईहरूको ग्रह गोचर नै यस्तै छ भने हामीले चाहिँ राम्रा भन्दै चाहिँ अथवा चाहिँ नराम्रा भए नराम्रा भनेका छौँ, राम्रा भए राम्रा भनेका छौँ, नराम्रा भए उपाय पनि हामीले दिइरहेका छौँ। त्यसो भएको हुनाले सामान्यतया राम्रा नै देखिन्छन्। न्यायप्रेमी शनिदेव तपाईको चाहिँ पाँचौं भावमा चाहिँ बस्नु भएको छ। शनिदेव पाँचौं भावमा बस्नाले पढाइमा आलस्यता त अवश्य पनि आउनेछ। तथापि अब चाहिँ स्थान के अरे भनौँ न चाहिँ शनिदेव पाँचौं स्थानमा चाहिँ बस्नु भएको छ। पाँचौं स्थानबाट शिक्षा सम्बन्धी दृष्टि दिँदैछन् र चाहिँ यसको प्रभावले गर्दा वैदेशिक शिक्षाहरू विशेष गरेर साइन्स सम्बन्धी अथवा चाहिँ इङ्ग्लिस सम्बन्धी अथवा चाहिँ टेक्निकल सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी यदि तपाईको पढाइ छ भने तपाईहरूलाई राम्रो लाभ मिल्ने खालको चाहिँ नि देखिन्छ। तपाईहरूले राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले चाहिँ उन्नति प्रगति गर्न सक्नुहुनेछ। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा तपाईका लागि भने शनिदेवको प्रभावले गर्दाखेरि राम्रो प्राप्त हुने खालको देखिन्छ। तर सामान्य व्यक्तिका लागि सन्तानबाट हानि हुन सक्ने सम्भावना देखिन्छ। सन्तानलाई चाहिँ खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। विद्यार्थी वर्गहरूका लागि भने चाहिँ आलस्यता बढेर जाने खालको चाहिँ योग देखिन्छ। स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि कम्मर सम्बन्धी अथवा चाहिँ पेट सम्बन्धी भनौँ, पेट कम्मर सम्बन्धी अथवा चाहिँ छाला जोइन्ट सम्बन्धी समस्याहरू चाहिँ नआउला भन्न सकिँदैन। शनिका प्रभावले गर्दाखेरि केही लाभहरू मिले तापनि केही हानिहरू पनि तपाईले बेहोर्नु पर्ने खालको देखिन्छ। र चाहिँ मनमा अब चाहिँ कन्या राशि भएका व्यक्तिहरूका लागि पाँचौं स्थानमा बसेको शनिदेवले चाहिँ शिक्षाको क्षेत्रमा भने मन्द मन्द रूपमा शिक्षालाई अगाडि बढाउने खालको चाहिँ देखिन्छन्, जसको प्रभावले गर्दा शिक्षा तथा राजकीय कार्यक्रमहरूमा सामान्य तनावहरू पनि नआउला भन्न सकिँदैन। आफ्नो स्थानमा अरू आउन सक्ने अथवा चाहिँ अरूका स्थानमा आफू जानुपर्ने हुनाले चाहिँ वाद विवादहरू बढ्न सक्ने खालको देखिन्छ। र चाहिँ विद्यार्थी वर्गहरूमा अथवा चाहिँ उच्च पदस्थ व्यक्तिहरूमा चाहिँ इन्जिनियरिङ सम्बन्धी अथवा चाहिँ औजार सम्बन्धी अथवा चाहिँ मेसिनरी सम्बन्धी काम गर्ने, वैदेशिक रोजगार सम्बन्धी काम गर्ने, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूका लागि भने मिथ्या अपवादहरू आउन सक्नेछन् अथवा चाहिँ आरोप प्रत्यारोपहरू तपाईले धेरै खेप्नु पर्ने खालको देखिन्छ र चाहिँ आरोप प्रत्यारोपहरू खेप्नु पर्दाखेरि मन भने निकै खिन्न हुने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूको सहयोगको अपेक्षा हुँदाखेरि पनि सहयोग नपाउने खालको चाहिँ नि समय आउन सक्नेछ। त्यसो भएको हुनाले शनिदेवका लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको काम जाप गर्नुभयो र कामको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ अन्य कार्यक्रममा चाहिँ तनावहरू चाहिँ मिल्न सक्नेछ। मानसिक तनावहरू र शारीरिक तनावहरू पनि तपाईहरूलाई बढेर जान सक्ने सम्भावना देखिन्छ। र यतापट्टि तपाईको चाहिँ राहुको स्थिति चाहिँ आठौं स्थानमा राहु बसिरहेको अवस्था पनि देखिन्छ। शारीरिक परेशानीहरू कुकुर, बिराला, बाँदर इत्यादि जनहरू पशुहरूबाट अथवा चाहिँ सर्पहरूबाट एकदमै भय देखिन्छ। तपाईको करेन्ट जन्य चिजहरू र ग्यास जन्य चिजहरूबाट पनि तपाई चाहिँ सजग हुनुपर्ने अवस्था चाहिँ यो वर्ष कन्या राशि भएका व्यक्तिहरूका लागि चाहिँ यो वर्ष त्यस्तो खालको देखिन्छ। आठौं राहुले केही चाहिँ बाणीमा चाहिँ तपाईको प्रभाव पारिरहेको हुन्छ। बोल्दाखेरि एकदमै ख्याल गरेर संयमित भएर ससुराली पक्षहरूसँग चाहिँ वाद विवादहरू हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाई चाहिँ एकदमै सावधान भएर अगाडि बढ्नु निकै राम्रो देखिन्छ। मानसिक तनावहरू पनि बढ्न सक्ने देखिन्छ। दाँत सम्बन्धी, मुख सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। तथापि यो वर्ष भने गुरु अनुकूल छन् है, सबैका गुरु अनुकूल छन्। त्यसो भएको हुनाले बृहस्पति अनुकूल भएको हुनाले दिमाग सम्बन्धी, बोली सम्बन्धी अथवा चाहिँ तपाईको निर्णय सम्बन्धी केही चाहिँ नि लगाम चाहिँ गुरुले लगाउनु हुने खालको देखिन्छ। र सम्पूर्ण कामहरूमा सफलता पाउनका लागि जोत, जाँगर र उत्साह तपाई आफैले वर्धन गर्नुपर्नेछ, तर गुरुले भने सही मार्ग निर्देश प्राप्त गर्ने खालको देखिन्छ। आफूभन्दा ठूला व्यक्तिहरूसँगको सरसल्लाह गरेर तपाई काम कारबाहीमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्ने खालको योग बनिरहेको चाहिँ देखिन्छ। गुरुको अनुकूल भएको हुनाले गुरुको अनुकूलताले गर्दाखेरि सम्पूर्ण काममा चाहिँ आफ्ना आफन्तहरूले चाहिँ सहयोग गर्ने खालको देखिन्छ। आफ्ना इष्टदेव, कुलदेव र पितृदेवहरूको स्मरण गरेर कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता चाहिँ अवश्य पनि प्राप्त गर्ने खालको देखिन्छ। तथापि तपाईले कुल देवताको विशेष गरेर आराधना गर्नुपर्ने अवस्था पनि कन्या राशि भएका व्यक्तिहरूका लागि देखिन्छ। र चाहिँ प्रेम सम्बन्ध सरल बन्ने खालको देखिन्छ। यदि चाहिँ नयाँ प्रेम प्रेमिका हुनुहुन्छ भने तपाईले सफलता प्राप्त गर्ने खालको योग पनि देखिन्छ। भने दोस्रो पटक दोस्रो स्थानमा चाहिँ केतु बसिरहेको चाहिँ देखिन्छ र दोस्रो स्थानको केतुले गर्दाखेरि तपाईको समस्याहरू चाहिँ नि केही बाणीमा चाहिँ अलि चाहिँ नि भगभकेपन भनौँ अथवा चाहिँ आफूले बोल्न खोजेको कुराहरू सुन्ने व्यक्तिलाई बुझाउन सकिन्न कि, आफूले चाहिँ मनमा सोचेका कुराहरू व्यक्त गर्न सकिन्न कि भन्ने खालको चाहिँ तपाईमा डर त्रासहरू चाहिँ यथावत नै रहने खालको चाहिँ देखिन्छ। र चाहिँ केही सञ्चित धनहरू पनि खर्च गर्नु पर्दाखेरि मन भने खिन्न रहने खालको पनि देखिन्छ। र चाहिँ केतुले गर्दाखेरि आर्थिक समस्याहरू नआउला भन्न पनि सकिँदैन, तर पनि आय आम्दानी भने तपाईको चाहिँ बढाएर नै जाने खालको देखिन्छ। माता तथा मावली पक्षतिरहरू पनि मैले अहिले भनिसके, ससुराली तथा मावली पक्षमा पनि केही सामान्य मनमुटावहरू नआउला भन्न सकिँदैन। शैक्षिक क्षेत्रमा भने राम्रो प्रगति गर्न सकिनेछ। यो वर्षको अन्तिमतर्फ चाहिँ नि राम्रो प्रगति गर्न सकिने खालको छ। पिता अथवा चाहिँ नि पैतृक सम्पत्तिमा भएका वाद विवादहरूलाई तपाईले साम्य बनाउन सक्ने खालको देखिन्छ। रोकिएका धन पैसाहरू तपाईका आउन सुरु गर्नेछन् र तपाईले गरेका आँटेका कामहरूमा वर्षको अन्त्यतिर भने तपाईले चाहिँ निकै राम्रो सफलता प्राप्त गर्ने खालको योग बनिरहेको छ। स्त्रीहरूबाट तपाई एकदमै सजग हुनुपर्ने देखिन्छ, तर तपाईलाई स्त्रीहरूबाटै लाभ प्राप्त भए तापनि स्त्रीहरूबाट धेरै आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। कन्या राशि भएका व्यक्तिहरूका लागि कन्या राशि भएका व्यक्तिहरूले एकदमै आफ्नो इष्टदेवता र चाहिँ विशेष गरेर चाहिँ शनिदेवको चाहिँ आराधना गरेर चाहिँ तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईका लागि लाभ प्राप्त हुने खालको देखिन्छ। कन्या राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क अनि त्यसपछि 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। बुधबार र चाहिँ बिहिबार तपाईका लागि शुभ बार मानिएको छ। पहेँलो र हरियो शुभ कलर मानिएको छ भने उत्तर दिशा तपाईका लागि शुभ दिशा मानिएको छ। कुनै पनि काम गर्नका लागि अथवा चाहिँ सुरुवात गर्दै हुनुहुन्छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर अथवा आफ्नो चाहिँ कुलदेवताको स्मरण गरेर तपाई काममा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूले सफलता प्राप्त गर्नका लागि पनि हामीले उपाय बताएका छौँ भने यी कामहरू तपाईले गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त हुने र सफलता प्राप्त हुने छ। तुला राशि।
तुला राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्तो छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ र चाहिँ के कस्ता सावधानीहरू तपाईले अपनाउनु भयो भने आफ्नो जीवनलाई सरल अनि सहज खालको चाहिँ बनाउन सक्नुहुनेछ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। 2079 साल तपाई तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त? र त्योभन्दा पनि पूर्व यदि तपाईको नामको अक्षर कुन अक्षर आयो भने तपाईले तुला राशि हेर्ने त भन्दा रा, री, रु, रे, रो, ता, ती, तु, ते। के के भन्दा रा, री, रु, रे, रो, ता, ती, तु, ते, यी अक्षरहरू यदि तपाईको नामको पहिलो अक्षर रहन गएका छन् भने अवश्य पनि तपाईले तुला राशि हेर्न सक्नुहुनेछ र तुला राशि अनुसार तपाईको जीवनयापन हुने खालको देखिन्छ है। तपाईका ग्रह गोचरहरू के कस्ता छन् त? ग्रह गोचर अनुसार तपाईको भविष्यफल। तपाईका ग्रह गोचरहरू सामान्यतया मध्यम नै देखिन्छन्। हेर्नुस् है, तपाईका ग्रह गोचरहरू सामान्यतया मध्यम खालका नै देखिन्छन्। विशेष गरी चतुर्थ स्थानमा बसेको शनिले माताको स्वास्थ्यमा चाहिँ हानि गर्ने खालको योग पनि देखिन्छ। भूमि, वाहन, घर, जमिन जग्गा, गिटी, माटो, बालुवा इत्यादि सम्बन्धी यदि तपाईले काम कारोबार गर्नुभएको छ भने यो वर्ष तपाईले चाहिँ अलि आर्थिक हानि बेहोर्नु पर्ने अवस्था देखिन्छ। आमाका लागि समय खर्चिनु पर्नेछ र समयको साथसाथमा तपाईले आमाका लागि पैसा पनि खर्चनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यसो भएका हुनाले तुला राशि भएका व्यक्तिहरूका लागि भने माताको मायामा पनि कमी आउन सक्ने सम्भावना चाहिँ देखिन्छ र चाहिँ स्वास्थ्यमा कमी कमजोरीहरू आउनेछ। शैक्षिक सत्र कमजोर देखिने खालको देखिन्छ। शैक्षिक क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्छु भन्ने खालको सोच्नु भएको छ भने त्यसमा भने अलि मेहनत गर्नुपर्ने, अलि परिश्रम गर्नुपर्ने देखिन्छन्। सन्तान सम्बन्धी झै झमेलाहरू चाहिँ तपाईलाई नआउलान् भन्न सकिँदैन। सन्तानबाट मान सम्मानहरू प्राप्त हुन्छन् कि भन्ने आश छ भने त्यसमा निराशा पाउने खालको देखिन्छ भने सन्तानहरूका लागि समय खर्च गर्नुपर्ने र सन्तानहरूका लागि पैसा पनि खर्च गर्नुपर्ने अवस्था चाहिँ नि आउनेछ। यो वर्ष गुरु छैटौं स्थानमा बसिरहेको समय छ र चाहिँ नि यो समय अवधिमा अरू समय उपयुक्त रहने चाहिँ देखिन्छ। यो समयमा चाहिँ नि गुरुको सहयोग पनि त्यति राम्रो चाहिँ नि तपाईका लागि देखिँदैन। तर चाहिँ नि गुरुले चाहिँ ठ्याक्कै आय भावमा हेर्ने भएको हुनाले आर्थिक लाभहरू भने तपाईमा चाहिँ बढेर जाने खालको देखिन्छ। आर्थिक लाभहरू बढेर जानाले तपाईको मन प्रसन्न हुने खालको पनि देखिन्छ। केही कष्टहरू तपाईले बेहोर्नु पर्ने, केही सङ्घर्षहरू तपाईले गर्नुपर्ने अवस्थामा आर्थिक लाभ बढेर जाने खालको पनि देखिन्छ। लग्नको केतुको प्रभावले शारीरिक कष्टहरू चाहिँ तपाईले बेहोर्नु पर्ने, रिस रागहरू धेरै हुने खालको, सानो सानो कुरामा पनि ठूलो विवादहरू आउने खालको समय रहन गएको छ। त्यसैले वाणीमा चाहिँ संयमता ल्याउन सकियो भने अवश्य पनि जीवन राम्रो हुने खालको देखिन्छ। यो समय राम्रो हुनेछ। सामान्य रूपमा चाहिँ नि भनौँ न नागजनित दोषहरू अथवा चाहिँ नि भनौँ मङ्गलजनित दोषहरू चाहिँ नि तपाईको चाहिँ शरीरमा आउने खालको देखिन्छ। शरीरमा आलस्यता, घमण्डीपन र चाहिँ नि सन्काहपन अथवा एकोहोरेपन, आफूले भनेको हुनै पर्छ भन्ने खालको पनहरू तपाईमा चाहिँ नि झझल्किने खालको चाहिँ नि समय रहन गएको छ। दुःख कष्टहरू अथवा चाहिँ भनौँ न चाहिँ नि यो पितृ सम्बन्धी अथवा चाहिँ नि दैविक दुःखहरू पनि तपाईलाई नआउलान् भन्न सकिँदैन। सावधानी तपाईले अपनाउनु पर्नेछ। पितृदेवता तथा कुलदेवतालाई तपाईले चाहिँ मनाउनु पर्ने खालको देखिन्छ। नागदेवतालाई पनि तपाईले मनाउनु पर्ने देखिन्छ। साथै वैदेशिक कार्यक्रममा सफलता मिल्ने खालको योग पनि तपाईलाई बनिरहेको अवस्था देखिन्छ। यदि विदेशमा तपाईले काम कारबाही गरिरहनु भएको छ अथवा चाहिँ विदेशबाट आउँदै हुनुहुन्छ अथवा चाहिँ विदेशबाट माल सामानहरू ल्याएर बेच्ने काम गर्नुभएको छ अथवा विदेशबाट तपाई चाहिँ भनौँ विदेशको साथीसँग मिलेर तपाईले काम कारबाहीहरू अगाडि बढाइरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि पनि यो समय भने उपयुक्त हुने खालको देखिन्छ। तपाईले सोचेका आँटेका गरेका कामहरूबाट आर्थिक लाभहरू तपाईले प्राप्त गर्न सक्ने खालको देखिन्छ। आर्थिक सफलताहरू मिल्ने खालको देखिन्छ। सातौं स्थानमा राहुका कारणले पति पत्नी बीचको चाहिँ प्रेम सम्बन्ध पनि त्यति राम्रो हुने खालको देखिँदैन। यो चाहिँ मध्यम खालको भने तापनि यो चाहिँ तुला राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो चाहिँ यो समय देखिँदैन। त्यसो भएको हुनाले तपाईले शनिजन्य चिज र चाहिँ राहु र केतुको चाहिँ तपाईले चाहिँ स्वस्ति शान्ति गर्ने अथवा चाहिँ भनौँ तपाईको चाहिँ दान इत्यादिहरू गर्ने, शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने, शनिबारको दिन चाहिँ संयमता अपनाउने गर्नुभयो भने अवश्य पनि तपाईका लागि एकदमै राम्रो भएर जाने खालको चाहिँ देखिन्छ। पति पत्नीका बीचमा झैझगडा नहोला भन्न सकिँदैन। प्रेम सम्बन्धमा अवरोध आउनेछ। आफूले गर्न लागेका आँटेका कामहरूमा तपाईलाई चाहिँ बाधा व्यवधान र अडचनहरू आउन सक्नेछन्। आफ्नो पार्टनरसँग बेमेल हुन सक्ने सम्भावना देखिन्छ र आफ्ना पार्टनरले गरेका काममा डाह ईर्ष्याहरू बढेर जाने खालको देखिन्छ। वाणीमा असंयमता बन्ने खालको देखिन्छ। व्यवहारमा पनि केही उत्ताउलोपनहरू नआउला भन्न सकिँदैन। यसले गर्दाखेरि तपाईको शिरस्थानमा पनि चिडचिडापन अथवा चाहिँ भनौँ आफूले सोचेको आँटेको कामहरू नहुँदाखेरि चाहिँ घमण्डीपन, रिसापन चाहिँ तपाईको चाहिँ अनुहारमा झझल्किने खालको पनि देखिन्छ। त्यसो भएको हुनाले राहुलाई स्वस्ति शान्ति अथवा ओम राम राहवे नमः, ओम केम केतवे नमः, ओम सम शनिश्चराय नमः यी मन्त्रहरूको जाप गरेर तपाई अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। केही चाहिँ भैरव भगवानको चाहिँ आराधना गर्नुभयो, भैरव स्तुतिहरू पाठ गर्ने, मंगलबारको दिन, आइतबारको दिन अथवा चाहिँ नि शनिबारको दिन चाहिँ तपाईले चाहिँ नि भैरव भगवानको चाहिँ आराधना गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ मिल्ने खालको देखिन्छ। भैरव भगवानका अगाडि भनौँ न चाहिँ खोडा अथवा चाहिँ त्रिशूल, कालो फलामको खोडा त्रिशूल लिएर गएर दान गर्ने अथवा चाहिँ भैरवका वाहनका रूपमा कालो कुकुरलाई चाहिँ तपाईले भोजन गराउने गर्नुभयो भने अवश्य पनि तपाईले गरेका आँटेका इत्यादि कामहरूमा तपाईलाई लाभ मिल्ने खालको योग बनिरहेको देखिन्छ। र चाहिँ पूजा अर्चनाहरू गर्नाले कामहरू सिद्ध हुनेछन्। र चाहिँ नि तुला राशि भएका व्यक्तिहरूका लागि ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। भने तुला राशि भएका व्यक्तिहरूका लागि 2 अङ्क र 7 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। सेतो कलर अथवा चाहिँ धेरै कलरहरू मिसिएको छिर्के मिर्के कलर चाहिँ तपाईका लागि शुभ कलर मानिएको छ। शुक्रबारको दिन शुभबार मानिएको छ। सेतो कलर विशेष गरेर शुभ कलर मानिएको छ भने तपाईका लागि 2 अङ्क र 7 अङ्क शुभ अङ्क मानिएको छ। शुक्रबारको दिन शुभ बार र पूर्व दिशा शुभ दिशा मानिएको छ। तुला राशि भएका व्यक्तिहरूका लागि यो वर्षभरिका लागि अर्थात् 2079 सालभरिका लागि। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्तो छ? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। 2079 सालमा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ र 2079 साल तपाईका लागि कतिको फलदायी रहनेछ र के कस्ता उपायहरू र चाहिँ के कस्ता सावधानीहरू गर्नाले तपाईले 2079 साल अर्थात् वृश्चिक राशि भएका व्यक्तिहरूले 2079 साल राम्रोसँग व्यतीत गर्न सकिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि कुन कुन नामको पहिलो अक्षर भयो भने वृश्चिक राशि हुन सक्छ त? तो, ना, नि, नु, ने, नो, या, इ, यु। अब फेरि सुनौ। तो, ना, नि, नु, ने, नो, या, इ, यु, या, इ, यु। यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने तपाईले अवश्य पनि वृश्चिक राशिको राशिफल हेर्न सक्नुहुनेछ र वृश्चिक राशिको राशिफल अनुसार तपाईले आफ्नो जीवनयापन गर्न पनि सक्नुहुनेछ। अब लागौं वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्तो छ? 2079 सालमा यो वर्ष तपाईका ग्रह गोचरहरूको गणना गर्नु पर्दाखेरि, गणना गरेर तपाईलाई बताउनु पर्दाखेरि सामान्यतया राम्रा नै देखिन्छन्। तपाईलाई पारिवारिक तथा बन्धुबान्धवहरूको, इष्टमित्रहरूको, नजिकका व्यक्तिहरूको सरसहयोग भने भरपूर मिल्ने खालको देखिन्छ। साहसिक कामहरूमा तपाई झन् अगाडि बढ्ने खालको योग देखिन्छ। तपाईले गरेका आँटेका कामहरूमा एउटा ऊर्जा चाहिँ तपाईले लगानी गर्ने खालको देखिन्छ। यो वर्ष तपाईले केही सङ्घर्ष गर्नुपर्ने चाहिँ समय पनि रहन गएको छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि चाहिँ यी आफ्ना आफन्तहरूले सुरुवात गरिदिएको अथवा चाहिँ तपाईलाई सहयोग गरेको काममा तपाईले सफलता प्राप्त गर्ने खालको योग पनि बनिरहेको छ। तपाईलाई पारिवारिक तथा इष्टमित्र बन्धुबान्धवहरूको चाहिँ सहयोग मिल्ने खालको देखिन्छ। सम्पूर्ण कार्यहरूमा सफलता मिल्दै जाने खालको देखिन्छ। पूर्व गर्दै आएका कामहरूमा चाहिँ तपाईले आर्थिक लाभहरू बढेर जाने खालको देखिन्छ। रोकिएका काम कारबाहीहरू अगाडि बढ्ने खालको चाहिँ देखिन्छ। काम कारबाहीहरूले गति लिनेछन्। तपाईका शत्रु भनेका व्यक्तिहरू पनि तपाई समक्ष आएर शत्रुहरू पनि परास्त हुने खालको चाहिँ देखिन्छ। विरोधीहरू बढेर जानेछन्, तथापि जित भने तपाईको आफ्नो नै हुने खालको चाहिँ देखिन्छ। समयले राम्रो साथ दिइरहेको अवस्था छ। नयाँ कार्यको सुरुवात गर्नुहोस्। यो समय भनेको तपाईले भूमि, भवन, वाहनमा चाहिँ लगानी गर्ने समय रहन गएको छ। त्यसो भएको हुनाले यी दिनहरूमा तपाईले ढुङ्गा, माटो, गिटी, बालुवा इत्यादिहरूको चाहिँ क्षेत्रमा लगानी गर्नुभयो अथवा चाहिँ इत्यादि क्षेत्रहरूबाट मनज्ञ लाभ उठाउने खालको चाहिँ देखिन्छ। कृषि चौपायाहरूबाट पनि तपाईले लाभ लिन सक्ने समय रहन गएको छ। आत्मविश्वास बढेर जाने खालको समय रहन गएको छ। रोकिएका काम कारबाहीहरू चाहिँ अगाडि बढ्ने खालको देखिन्छ र चाहिँ आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले भने अपमान अथवा चाहिँ भनौँ न लाञ्छना लगाउने खालको चाहिँ समय रहन गएको छ। यदि तिनीहरूले लगाएको लाञ्छनाहरूलाई तपाईहरूले चाहिँ भन्नुहोस् न कडा रूपमा चाहिँ विरोध गरेर अथवा चाहिँ परास्त गरेर चाहिँ अगाडि बढ्ने समय रहेको छ। आफ्नो विवेक, आफ्नो बुद्धि र आफ्नो चाहिँ स्वविवेकले चाहिँ परास्त गर्ने समय आएको देखिन्छ। तृतीय स्थानमा शनिले गर्दाखेरि सम्पूर्ण समस्याहरूबाट छुटकारा मिल्ने खालको देखिन्छ। आत्मबल बढेर जाने खालको देखिन्छ। तर चाहिँ स्त्रीहरूबाट भने तपाईलाई चाहिँ घात हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। राजकीय कार्यहरूमा चाहिँ तपाईलाई चाहिँ सफलता मिल्ने खालको देखिन्छ। प्रतिस्पर्धीहरू बढेर जानेछन्। प्रतिस्पर्धीहरू जति बढ्छन् त्यति तपाईलाई हौसला मिल्ने खालको योग देखिन्छ। राजकीय कामहरूमा तपाईको हात अगाडि बढ्ने खालको देखिन्छ। प्रशासनिक क्षेत्रमा अथवा चाहिँ राज्यका क्षेत्रहरूबाट तपाईलाई चाहिँ सरसहयोग तथा तपाईलाई चाहिँ सम्मान मिल्ने खालको योग बनिरहेको छ यो वर्ष, अर्थात् यो वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। बाह्रौं केतुले भने केही खर्च गराउन सक्नेछ, अनावश्यक खर्च। साथीभाइहरूको लहलहीमा लाग्दाखेरि साथीभाइहरूले एक ठाउँमा जाउँ खाउँ भने त्यहाँ खाँदा खाँदै खाँदा खाँदै खर्च भइगयो। आफ्नो काम त उता गर्न भनेर जान लागेको छुटेको छुटै छुटेको छुटै भयो, त्यस्तो पनि हुन सक्छ। त्यसो भएको हुनाले वृश्चिक राशि भएका व्यक्तिहरू हौसिने होइन, आफ्नो आत्मबल र आफ्नो विश्वासले चाहिँ काम लिनुभयो भने अवश्य पनि वृश्चिक राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुने खालको चाहिँ समय रहन गएको छ। केही चाहिँ अनावश्यक खर्च गराउन सक्नेछ। बायाँ अङ्गमा केही चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि देखिन्छ र चाहिँ केही आँखा अथवा चाहिँ नसा सम्बन्धी समस्याहरू तपाईले झेल्नुपर्ने अवस्था पनि देखिन्छ। सामान्य रूपमा आफ्ना नजिकका व्यक्तिहरूले धोका दिँदा अथवा नजिकका व्यक्तिहरूको वचनबाट आफ्नो मानसिक तनाव बढेर जाने खालको देखिन्छ। फलामजन्य तथा औजारजन्य चिजहरूबाट केही चाहिँ चोटपटकहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ र चाहिँ केही व्यापार व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, केही चाहिँ आध्यात्मिक क्षेत्रमा अथवा चाहिँ धार्मिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूका लागि भने हानि नोक्सानीहरू पनि बढ्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। अथवा चाहिँ ड्राइभर हुनुहुन्छ, भूमि भवन वाहनको चाहिँ व्यापार गर्ने व्यक्ति हुनुहुन्छ अथवा चाहिँ वाहन चलाउने खालको व्यक्ति हुनुहुन्छ अथवा जासुसी अथवा चाहिँ पुलिस सेना इत्यादिमा चाहिँ काम गर्दै हुनुहुन्छ अथवा आगोजन्य चिजहरूमा काम गर्दै हुनुहुन्छ भने तपाईहरूले एकदमै सावधान रहने समय रहन गएको छ। आफ्नो स्वविवेक प्रयोग गरेर मात्रै अगाडि बढ्नुपर्ने देखिन्छ। भने चाहिँ काम कारबाहीको क्षेत्रमा चाहिँ आफूलाई बचाव गर्नका लागि कसैलाई हारगुहार गर्नुपर्ने समय पनि नआउला भन्न सकिँदैन। यो वर्ष शनि सम्बन्धी उपायहरू, पूजा अर्चना, पिपलमा पूजा गर्ने अथवा पिपलमा जल चढाउने, भैरव भगवानको चाहिँ 5 चोटि दर्शन गर्ने, शनिबारको दिन चाहिँ 5 चोटि दर्शन गर्ने, धार्मिक कार्य गर्ने गर्नाले चाहिँ तपाईँका चाहिँ ग्रह गोचरहरू, बिग्रिएका ग्रह गोचरहरू पनि खुलेर जाने खालको चाहिँ देखिन्छ। र चाहिँ आफूले गर्न आँटेका तर चाहिँ अरूलाई प्रभाव पार्ने खालका कामहरूमा पनि तपाई सक्रिय रहने खालको देखिन्छ। पाप कर्ममा मन जाने खालको देखिन्छ, तर पनि तपाईलाई चाहिँ सफलता मिल्ने खालको छ। तर पनि पाप कर्ममा मन नजाओस् भन्नका लागि तपाईले चाहिँ ओम नमः शिवाय अथवा चाहिँ ओम हुम हनुमते नमः भन्ने मन्त्रहरू, यस्ता मन्त्रहरूको जाप गरेर तपाई चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। मनोवाञ्छित फलहरू तपाईलाई चाहिँ यो वर्षमा मिल्ने खालको देखिन्छ। भूमि, भवन, वाहन इत्यादिहरूबाट चाहिँ तपाईले मनज्ञ चाहिँ लाभ लिन सक्ने सम्भावना देखिन्छ। रातो वस्तुहरूको व्यापार अथवा चाहिँ भनौँ करेन्ट जन्य चिजहरू, सेयर बजारको लगानीहरूबाट पनि तपाईले चाहिँ नाफा उठाउन सक्ने समय रहन गएको छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरू केही स्वास्थ्यको कुरामा चाहिँ तपाईहरू सावधान हुनुपर्नेछ र चाहिँ केही आफ्नो घमण्डपनलाई पनि त्याग गर्नुपर्नेछ। आफ्नो चाहिँ एकोहोरेपनलाई त्याग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने खालको योग देखिन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ।
1 अङ्क र 8 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। मंगलबारको दिन शुभ बार, दक्षिण दिशा शुभ दिशा र पूर्व दिशा पनि तपाईका लागि यो वर्ष शुभ दिशा मानिएको छ। रातो कलर तपाईका लागि शुभ कलर मानिएको छ भने ओम हुम हनुमते नमः अथवा ओम श्री गणेशाय नमः भन्ने मन्त्रको जाप गरेर यदि तपाई अगाडि बढ्नुभयो भने, वृश्चिक राशि भएका व्यक्तिहरू अगाडि बढ्नुभयो भने अवश्य पनि जस्तो सुकै कष्टमा पनि तपाईहरू हौसलाका साथ तपाई बाँच्न सक्ने, हाँस्न सक्ने खालको चाहिँ योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो समय भने राम्रो नै देखिन्छ। यो वर्ष राम्रो तरिकाले नै व्यतीत हुने खालको योग रहन गएको छ। धनु राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्तो छ? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। 2079 सालमा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ र के कस्ता उपायहरू गर्नाले ती हानिहरूबाट बच्न सकिन्छ त 2079 साल धनु राशि भएका व्यक्तिहरूका लागि के कस्तो फलदायी भएर आइरहेको छ, के कस्ता ग्रह गोचरहरू मिलिरहेका छन्, यी सम्बन्धी चर्चा परिचर्चातर्फ लागौं। धनु राशि, सबैभन्दा पहिला धनु राशि हुनका लागि तपाईको नामको पहिलो अक्षर के के हुनुपर्छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। यो तपाईको नामको पहिलो अक्षर भनेको चाहिँ ये, बुढो ये भनेर हामीले पढिन्थ्यो, यज्ञ य जुन छ त्यसको चाहिँ ये, अनि त्यसपछि यो, अनि त्यसपछि भा, भी, भू, ध, फा, ढा, भे, यो यति चाहिँ यदि तपाईको चाहिँ नामको पहिलो अक्षर आउँछ भने कुन कुन भन्दाखेरि ये, यो, भा, भी, भू, ध, फा, ढा, भे, यी अक्षरहरू यदि तपाईको नामको पहिलो अक्षर हुन् भने तपाईले चाहिँ धनुराशि हेर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि यो वर्षको ग्रह गोचर के छ त सुरुवात गरौँ। यो वर्ष तपाईका लागि ग्रह गोचरहरू हेर्नु पर्दाखेरि ग्रह गोचरहरू सामान्यतया राम्रा नै र चाहिँ सन्तोषजनक चाहिँ देखिन्छन् र चाहिँ तृतीय स्थान अथवा तृतीय भन्दा पनि द्वितीय स्थानमा शनिको प्रभाव चाहिँ देखिन्छ। शनि के अरे पशुनाशाय के अरे शनिले चाहिँ पशुको नाश गराउने खालको चाहिँ देखिन्छ। पशु चौपायाहरूबाट यदि तपाई व्यापार व्यवसायहरू गरिरहनु भएको छ, आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, आफ्नो चाहिँ नि भनौँ न चाहिँ जीवन चलाइरहनु भएको छ भने त्यसबाट तपाईलाई हानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। कटुता आउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। बाणीमा केही खरोपन पनि आउन सक्नेछ र चाहिँ तपाई केही नियम कानुन सङ्गत कामहरू हुनुपर्छ र चाहिँ नियम सङ्गत काम हुनुपर्छ भनेर पनि नियमका कुराले पनि तपाई चाहिँ समाजमा चर्चामा रहन सक्ने समय रहन गएको छ। र विशेष गरेर यो वर्ष तपाईले सञ्चित गरेका धनहरू चाहिँ खर्च गर्ने समय नआउला भन्न पनि सकिँदैन। र चाहिँ शनिबाट आर्थिक समस्याहरू चाहिँ देखिए तापनि तपाईलाई चाहिँ शनिले नै बल पनि दिइरहेको अवस्था देखिन्छ। गृहस्थ जीवनमा लागेका अथवा वैवाहिक जीवनमा केही चाहिँ फाटोपन आउन सक्नेछ। ससुराली मावलीसँग चाहिँ मनमुटावहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। केही कृषि तथा चौपायाहरूबाट पनि केही चाहिँ सन्तोषजनक फलहरू प्राप्त नहोला, तर चाहिँ नि भैँसीको कारोबार गर्नुभएको छ र चाहिँ काला पशुहरूको व्यापार गर्नुभएको छ भने उहाँहरूलाई भने लाभ मिल्ने खालको चाहिँ समय रहन गएको छ धनु राशि भएका व्यक्तिहरूका लागि है। र चाहिँ केही शनिको उपाय गर्नुभयो अथवा ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गर्नुभयो, शनिबारको दिन माछा मासु लसुन प्याज खानु भएन, शनिबारको दिन कुकुरलाई चाहिँ नि खाना खुवाउने अथवा कुकुरलाई मारपिट नगर्ने गर्नुभयो भने तपाईका चाहिँ नि राम्रो सन्तोषजनक फल चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी काम कारबाही गरिरहेका व्यक्तिहरूका लागि सरकारी कार्यक्रमबाट पनि विभिन्न कामहरूबाट तपाईले लाभ लिन सक्ने सम्भावना देखिन्छ। तपाईको प्रशासनिक तथा जाने राज्यका क्षेत्रहरूबाट तपाईले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ अथवा चाहिँ मुद्दा मामिलाको क्षेत्रमा, वाद विवादको क्षेत्रमा अथवा चाहिँ प्रशासनिक क्षेत्रमा भने तपाईमा कार्यमा सफलता मिल्ने खालको योग देखिन्छ। सरकारका तर्फबाट, राज्यका तर्फबाट तपाईलाई चाहिँ सरसहयोग मिल्ने खालको समय रहन गएको छ। र यस प्रकारले गर्दाखेरि पनि यो वर्ष राहु ग्रहले पनि धनु ग्रहलाई मध्यम फल दिने, धनु राशिलाई मध्यम फल दिने खालको योग देखिन्छ। यो चाहिँ यो वर्ष राहु ग्रहले चाहिँ धनुराशि भएका व्यक्तिहरूलाई राम्रो फल पनि दिइरहेको अवस्था र नराम्रो फल पनि दिइरहेको अवस्था चाहिँ देखिन्छ है। त्यसो भएका हुनाले कार्यहरू सोचे अनुसार नहुने अथवा चाहिँ केही मानसिक तनावहरू हुने, आफ्ना नजिकका व्यक्तिहरू पनि शत्रु समान व्यवहार गर्ने, यी चाहिँ नराम्रा फल भयो भने केही साहसी बनाउने अथवा चाहिँ आफूले आँटेका कामहरूमा चाहिँ आफू चाहिँ लागि परम जस्तो जोत जाँगर र उत्साह दिने, यी राम्रा कामहरू पनि, राम्रा फलहरू पनि राहुले धनुराशि भएका व्यक्तिहरूका लागि दिइरहेको अवस्था चाहिँ देखिन्छ। र चाहिँ नि अहिले पनि गुप्त शत्रुहरूले चाहिँ मौकाको फाइदा उठाउन सक्नेछन्। त्यसो भएको हुनाले पनि तपाईहरूले चाहिँ एकदम सावधान भएर अगाडि बढ्नु नै उपयुक्त हुने देखिन्छ। र चाहिँ नि फाइदा उठाउने ठाउँहरू खोजिरहेका व्यक्तिहरू अथवा चाहिँ नि तपाईको चाहिँ नि नराम्रा कुराहरू खोजिरहेका व्यक्तिहरूले हौसला प्राप्त गर्ने खालको समय रहन गएको छ। तर पनि लाभ स्थानबाट केतु ग्रहले भने राम्रो फल दिइरहेको अवस्था चाहिँ नि तपाईलाई देखिन्छ। त्यसले गर्दा आर्थिक सम्बन्धी काम कारबाहीहरू आफ्ना आफन्तहरूसँगको सरसल्लाहबाट गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुने देखिन्छ। रोकिएका पैसाहरू आउन सुरु गर्नेछन्, रोकिएका काम कारबाहीहरू अगाडि बढ्नेछन्। तपाईले गरेका आँटेका इत्यादि कामहरूमा चाहिँ केतु ग्रहको साथ भने तपाईलाई चाहिँ प्राप्त हुने देखिन्छ। त्यसैले ओम नागदेवाय नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अझै बढी चाहिँ तपाईले लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले आर्थिक कारोबारहरू गर्दाखेरि एक्लै भन्दा पनि आफ्ना नजिकका व्यक्तिहरूसँग अथवा चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूसँग तपाईले सरसल्लाह गरेर गर्नुभयो भने अवश्य पनि तपाईले चाहिँ लाभ प्राप्त गर्न सक्ने समय रहन गएको छ। र चाहिँ आर्थिक क्षेत्र पनि सुधारिएर जाने खालको देखिन्छ। लेनदेनको कारोबार तथा वैदेशिक कार्यहरू भने राम्रो लाभ हुने खालको देखिन्छ। रोकिएका पैसाहरू पनि तपाईलाई राम्रो तरिकाले आउनेछ र चाहिँ तपाईले गरेका आँटेका अथवा चाहिँ नि गर्न बाँकी रहेका अड्किरहेका कामहरूले पनि गति प्राप्त गर्ने समय भने रहन गएको छ। यो समयमा वैदेशिक क्षेत्रमा काम गरिरहनुभएका, वैदेशिक क्षेत्रबाट लाभ लिइरहनुभएका, वैदेशिक क्षेत्रका सार सामानहरू बेचिरहनुभएका अथवा चाहिँ वैदेश सम्बन्धी कामहरूमा तपाईँ लाग्नु भएको छ र चाहिँ त्यसबाट तपाईँले चाहिँ राम्रो लाभ लिन सक्ने समय रहन गएको छ। बृहस्पति तपाईँका पनि अनुकूल रहन गएका छन्। धनुराशि भएका व्यक्तिहरूका पनि बृहस्पति निकै राम्रा रहन गएका छन् र बृहस्पति अनुकूल रहन गएका छन्। अनुकूल रहनाले शैक्षिक क्षेत्रमा तपाईँले चाहिँ लाभ प्राप्त गर्ने सम्भावना अत्याधिक देखिन्छ। विद्यार्थी वर्गहरूका लागि यो समय भनेको सफलता प्राप्त गर्ने समय रहन गएको छ। सन्तानबाट मान सम्मान प्राप्त गर्ने समय रहन गएको छ। विद्यार्थी वर्गमा जोस जाँगर र उत्साह हौसला तपाईमा चाहिँ वृद्धि भएर जाने खालको चाहिँ समय रहन गएको छ। यो समयमा मैले गर्छु भनेर आँटेका कामहरूमा तपाईले अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ विद्यार्थी वर्गले। त्यसो भएको हुनाले तपाईहरूले जस्तो सुकै परिस्थितिमा पनि शैक्षिक क्षेत्रमा हात लगाउनु भयो, पढ्न छोडेर बसेका व्यक्तिहरूले पनि पढाइमा हात लगाउनु भयो भने यो वर्ष एकदमै राम्रो लाभ प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। सन्तान पक्षबाट पनि सफलता मिल्नेछ, सन्तानबाट आर्थिक लाभहरू मिल्ने खालको देखिन्छ भने घरमा धार्मिक एवं माङ्गलिक कार्यहरू भइरहने खालको योग पनि देखिन्छ। माङ्गलिक कार्यहरूमा सरिक भइनेछ। धार्मिक कार्यहरूमा सरिक हुनाले मन भने प्रसन्न रहनेछ। कुल देवताको आशीर्वाद तपाईलाई सदैव रहने खालको देखिन्छ। आफूभन्दा ठुला मान्यजनहरूबाट आशीर्वाद प्राप्त हुनेछ र चाहिँ मान सम्मान तपाईलाई प्राप्त हुने खालको योग बनिरहेको अवस्था चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि देखिन्छ। यो वर्ष अर्थात् यो 2079 साल चाहिँ तपाईका लागि राम्रो नै फलदायी नै चाहिँ देखिन्छ। र त्यसो भएको हुनाले धनुराशि भएका व्यक्तिहरूका लागि 2079 सालमा चाहिँ के 2079 सालमा बिहिबारको दिन तपाईको शुभबार मानिएको छ। 9 अङ्क र 5 अङ्क तपाईको लागि शुभ अङ्क मानिएको छ भने पहेँलो कलर शुभ कलर मानिएको छ। पूर्वको दिशा र उत्तरको दिशा तपाईका लागि शुभ दिशा मानिएको छ। धनुराशि भएका व्यक्तिहरूले ओम सरस्वत्यै नमः अथवा चाहिँ ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर यदि तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्ने खालको योग रहन गएको छ धनुराशि भएका व्यक्तिहरूका लागि यो 2079 साल।
मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि 2079 साल के कस्ता लाभदायी चिजहरू लिएर आएको छ, के कस्ता लाभदायी फलहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता लाभहरूबाट तपाई आनन्दित हुन सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, त्यसबाट बच्नका लागि हामीले के कस्ता उपायहरू हामीले चाहिँ अवलम्बन गर्नुपर्नेछ, उपायहरू पनि हामीले चाहिँ बताउनेछौँ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि मकर राशि हुनका लागि तपाईको नामको पहिलो अक्षर के के हुनुपर्छ त? भो, ज, जबाट जा पनि आउँछ है। भो, ज, जी, खी, खु, खे, खो, गा, गी, यति मात्रै। भो, ज, जी, खी, खु, खे, खो, गा, गी, यी अक्षर यदि चाहिँ तपाईको नामको पहिलो अक्षर रहन गएका छन् भने तपाईले मकर राशि हेर्न सक्नुहुनेछ। मकर राशि भएका व्यक्तिहरूका लागि यो वर्षको ग्रह गोचर के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ है त। ग्रह गोचरहरू सामान्यतया के कस्ता छन् त हेरौँ। ग्रह गोचरले तपाईलाई के कस्ता फलहरू दिएका छन्। तपाईका ग्रह गोचरहरू सामान्यतया धेरै राम्रा देखिएका छैनन्। मकर राशि भएका व्यक्तिहरूका लागि यो वर्ष त्यति राम्रो छैन, तपाईहरूले एकदमै सावधानी अपनाउनु पर्नेछ। शनिको मध्य साढे साती चलिरहेको अवस्था छ। शनिको चाहिँ मध्य साढे साती चाहिँ चलिरहेको अवस्था छ। अतः यो समयमा राम्रो भन्न सकिँदैन। हेर्नुहोस् है, यो समयमा चाहिँ राम्रो छ भनेर चाहिँ तपाईहरूलाई हौसला दिएर मात्रै पनि भएन। ग्रह गोचरले के कस्तो भनिरहेको छ, राम्रो भन्न सकिँदैन। विभिन्न क्षेत्रहरूमा मिथ्या अपवादहरू तपाईलाई आउन सक्नेछन् र चाहिँ नि भनौँ न मिथ्या अपवाद भनेको चाहिँ नि आफूले गर्दै नगरेको काममा चाहिँ नि अपजसहरू खेप्नु पर्नेछ। आरोप प्रत्यारोपहरू धेरै आउन सक्ने देखिन्छन्। आफ्ना नजिकका व्यक्तिहरू पनि झैझगडा गरेर चाहिँ टाढिन सक्ने सम्भावना देखिन्छ। आफूलाई चाहिँ लाभ हुँदाखेरि चाहिँ नजिकिने साथीभाइहरू धेरै हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शनिको प्रभावले गर्दाखेरि यो चाहिँ अब शनिको प्रभावले गर्दाखेरि मकर राशि भएका व्यक्तिहरूका लागि त्यति राम्रो खालको समय चाहिँ देखिँदैन। त्यसो भएको हुनाले तपाईले शनिको उपाय गर्ने, शनिबारका दिन माछा मासु लसुन प्याजहरू नखाने गर्नुभयो भने तपाईका लागि चाहिँ नि लाभदायक हुने खालको देखिन्छ। अतः यो समयमा भने तपाईहरूले मिथ्या अपवादहरूको चाहिँ आरोप प्रत्यारोपहरूको चाहिँ सामना गर्नुपर्ने समय रहन गएको छ। त्यसैले वाणीमा र चाहिँ व्यवहारमा संयमता ल्याउनु भयो भने अझै राम्रो हुने खालको देखिन्छ। कार्यमा झैझमलाहरू नआउला भन्न सकिँदैन। कुनै पनि कार्यहरू विवाद रहित हुने छैनन्। विवादै विवादले चाहिँ यो वर्ष चाहिँ भरिन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले वाणीमा चाहिँ एकदमै मिठासता ल्याउने र कम बोल्ने र धेरै काम गरेर देखाउने काम गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। बन्धु बान्धवहरूबाट मनमुटावहरू सुन्नुपर्नेछ। आफ्ना लागि निर्वचन अर्थात् चाहिँ आफ्ना लागि कुनै पनि राम्रा खालका वचनहरू चाहिँ प्राप्त नहुने समय रहन गएको छ। व्यापार व्यवसायहरूमा पनि घाटा बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन र चाहिँ आर्थिक कारोबार गर्दाखेरि आफ्ना आफन्तहरू, आफ्ना नजिकका व्यक्तिहरू र चाहिँ आफ्ना इष्टमित्रहरू, विशेष गरेर आफूभन्दा ठुला व्यक्तिहरूको चाहिँ तपाईले चाहिँ सरसल्लाह लिनुभयो भने मात्रै तपाई आर्थिक कारोबारमा सफल हुन सक्ने खालको देखिन्छ। पशु चौपायाहरूबाट र चाहिँ व्यापार व्यवसायहरूबाट तपाईलाई चाहिँ हानि प्राप्त हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले शनिबारको दिन माछा मासु लसुन प्याज नखाने र चाहिँ मकर राशि भएका व्यक्तिहरूले चाहिँ भैरवको दर्शन गर्ने, कुनै पनि कामहरू गर्दाखेरि ओम भैरवाय नमः भन्ने अथवा ओम सम शनिश्चराय नमः भन्ने मन्त्रका जाप गरेर तपाईहरू कार्यमा अगाडि बढ्नुभयो भने बल्ल मात्रै तपाईलाई केही सन्तोष मिल्ने खालको देखिन्छ र चाहिँ समाजमा तपाई अपमानित हुनुपर्ने अवस्था देखिन्छ। खानपानमा निकै सावधानी अपनाउनु पर्नेछ। तपाईले गरेका आँटेका कामहरूमा चाहिँ बाधा व्यवधान अडचनहरू डाल्ने आफ्नै नजिकका व्यक्तिहरू हुन सक्छन्। त्यसो भएको हुनाले चतुर्थ राहुले पनि माताको स्वास्थ्यमा, माता पिताको स्वास्थ्यमा चाहिँ नि हानि गर्ने खालको देखिन्छ। आफ्ना आफन्तहरूबाट टाढा जानुपर्ने अवस्था नआउला भन्न सकिँदैन। वैदेशिक तथा व्यावसायिक कार्यहरू गरिरहेका व्यक्तिहरूका लागि पनि यो समय भने त्यति अनुकूल देखिँदैन। यो समयले तपाईलाई केही पाठ त सिकाउँछ, तर चाहिँ तपाईलाई दुःख दिने खालको समय रहन गएको छ। यो वर्षभरिकै कुरा गर्दैछु है मैले। र चाहिँ फेरि यो चाहिँ एकदम दुःख रहेछ, यस्तो रहेछ, उस्तो रहेछ भन्ने खालको नगर्नु होला। यदि तपाईको यो गोचर अनुसार हो, यदि तपाईको कुण्डलीमा चाहिँ शनि नराम्रो छ भने मात्रै हो। यदि शनि राम्रो छ भने यसले चाहिँ राम्रै फल दिने देखिन्छ। त्यो फेरि कुण्डली अनुसारको फल हुन्छ। फेरि त्यस्तो खालको चाहिँ नि देखिन्छ। र चाहिँ नि अन्य कुराहरूमा पनि अविश्वासी भइनेछ। खानपानमा अनावश्यक चिजहरू चाहिँ नि खानपान गरिने खालको योग पनि देखिन्छ। टाउको दुख्ने अथवा नशा सम्बन्धी अथवा भनौँ जोइन्ट सम्बन्धी समस्याहरूले तपाईलाई चाहिँ सताउने खालको योग रहन गएको छ। अर्थात् चाहिँ मकर राशि भएका व्यक्तिहरूका लागि यो वर्ष त्यति राम्रो देखिँदैन। वर्षको सुरुवात नै नराम्रो कामहरूबाट चाहिँ सुरुवात हुने भएको हुनाले वर्षको उत्तरार्ध अर्थात् चाहिँ नि भनौँ न वर्षको पछिल्लो समय के कस्तो छ त फेरि वर्षको पछिल्लो समयमा भने केही चाहिँ राहत मिल्ने खालको योग पनि देखिन्छ। माता पिताको स्वास्थ्यमा सुधार आउनेछ, आफ्नो स्वास्थ्यमा पनि सुधार आउने खालको देखिन्छ। राहुका प्रभावबाट बच्नका लागि केही उपाय गरियो भने अवश्य पनि सफलता मिल्ने खालको देखिन्छ। वैदेशिक कार्यहरूमा भने आंशिक रूपमा सफलता तपाईले प्राप्त गर्ने खालको योग देखिन्छ। र चाहिँ तपाईले चाहिँ नि ढुङ्गा माटो गिटी बालुवा जमिनसँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ भने ती कार्यहरूलाई तपाईहरूले गर्दाखेरि एकदमै सावधान भएर गर्नुभयो भने एकदमै राम्रो हुने खालको देखिन्छ। करेन्ट जन्ने चिजहरू, फलाम जन्ने चिजहरू, ग्यास जन्ने चिजहरू, अल्कोहल जन्ने चिजहरूको व्यापार व्यवसाय गरिरहेका व्यक्ति अथवा चाहिँ नि त्यस सम्बन्धी चाहिँ लगानी गरिरहेका व्यक्ति अथवा सामान्य व्यक्तिका लागि पनि मकर राशि भएका व्यक्तिहरूका लागि ती चिजहरूबाट तपाईँ बच्नु जरुरी छ। यदि चाहिँ तपाईँ मदिरा सेवन गर्ने खालको हुनुहुन्छ, मदिराको लत छ भने यो वर्ष भने तपाईलाई मदिराले स्वास्थ्यमा निकै ठुलो हानि चाहिँ पुर्याउन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले एकदमै सावधान भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। मकर राशि भएका व्यक्तिहरूका लागि पूर्वार्ध केही नराम्रो खालको छ र चाहिँ उत्तरार्धमा गएर केही चाहिँ सन्तोष मिल्ने खालको योग बनिरहेको छ। तपाईका ग्रह गोचरका दशाहरूले यही बताइरहेको अवस्था देख्न सकिन्छ मकर राशि भएका व्यक्तिहरूका लागि। मकर राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर कालोमा छिर्के मिर्के खालको चाहिँ कलर तपाईका लागि शुभ कलर मानिएको छ। शुक्रबारको दिन शुभ बार मानिएको छ भने मकर राशि भएका व्यक्तिहरूका लागि 1 र चाहिँ 2 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ र चाहिँ शनिबार अथवा शुक्रबार तपाईका लागि शुभबार मानिएको छ। पश्चिमको दिशा शुभ दिशा मानिएको छ र चाहिँ मकर राशि भएका व्यक्तिहरूले यो वर्ष अलि सावधानीपूर्वक चाहिँ तपाई अगाडि बढ्नुपर्ने देखिन्छ। स्वास्थ्यका क्षेत्रमा, कार्यका क्षेत्रमा र तपाईले गरे आँटेका कामका क्षेत्रमा चाहिँ तपाई सावधान हुनै पर्ने खालको समय रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूका लागि 2079 सालको यो समय यस्तो खालको तपाईको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2079 सालले के लिएर आएको छ र चाहिँ के दिएर जानेछ र चाहिँ के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ र के कस्ता लाभहरू हामीले प्राप्त गर्न सक्नेछौँ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो 2079 साल के कस्तो छ? कुम्भ राशि भएका व्यक्तिहरूको नामको पहिलो अक्षर के के हुन्छ त? यदि तपाईलाई थाहा छैन भने अवश्य पनि यहाँ हामीले लेखिदिएका छौँ र भनेका छौँ, तपाईले हेर्न सक्नुहुनेछ। कुम्भ राशि गु, गे, गो, सा, सी, सु, से, सो, the यहाँसम्म हेर्नु है। गु, गे, गो, सा, सी, सु, से, सो, the यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने अवश्य पनि तपाईले चाहिँ कुम्भ राशि चाहिँ तपाईको हुन्छ र कुम्भ राशि अनुसार तपाईले राशिफल हेर्न सक्नुहुनेछ। तपाईको यो वर्षमा ग्रह गोचरहरू के कस्ता छन् त आउनुहोस् चर्चातर्फ लागौं। यो वर्ष तपाईका ग्रह गोचरहरू सामान्यतया मध्यम खालका देखिन्छन्, त्यति राम्रा पनि छैनन्, त्यति नराम्रा पनि छैनन्, आत्तिनु पर्ने पनि छैन, मात्तिनु पर्ने पनि छैन। राम्रा खालका चाहिँ नि मध्यम खालका चाहिँ देखिन्छन्। आद्य साढे सातीको चाहिँ नि दशा चलिरहेको अवस्था चाहिँ नि देखिन्छ। यो चाहिँ त्यसो भएको हुनाले यो आद्य साढे सातीको शनिको चाहिँ प्रभावले गर्दाखेरि मानसिक तनावहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। फलामजन्य चिजहरू अथवा चाहिँ हार्डवेयर सम्बन्धी अथवा चाहिँ टेक्निकल कामहरू अथवा चाहिँ करेन्ट जन्य सम्बन्धी अथवा स्वास्थ्य सम्बन्धीका कामहरू तपाईँ गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि एकदमै सावधान भएर अगाडि बढ्ने समय रहन गएको छ। सोमबारको दिन ओम सम शनिश्चराय नमः भन्ने मन्त्रले 108वटा बेलपत्र ओम नमः शिवाय भन्दै चढाउनु भयो भने पनि तपाईका कामहरूमा सहजता आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है। मानसिक तनावहरू तपाईलाई चाहिँ थपिएर जाने खालको देखिन्छ। मिथ्या अपवादहरू चाहिँ आरोप प्रत्यारोपहरू तपाईले गर्दै नगरेका कामहरूमा तपाईलाई चाहिँ आरोप प्रत्यारोपहरू लाग्न सक्ने सम्भावना देखिन्छ। झै झगडामा मन एकदम प्रेरित हुनेछ, चाहिँ कसैले केही भन्यो कि बोलिहाल्न पर्ने, झगडा गरिहाल्न पर्ने स्थिति चाहिँ तपाईको नआउला भन्न सकिँदैन। यस्तो चाहिँ नि मन चाहिँ नि नकारात्मक कुराहरूमा जोस जाँगर उत्साह बढ्नेछ, सकारात्मक कुराहरूमा आलस्य बढ्नेछ। त्यस्तो खालको चाहिँ नि कुम्भ राशि भएका व्यक्तिहरूको चाहिँ नि ग्रह गोचर देखिन्छ। कार्यमा विलम्बता आउने खालको देखिन्छ। दुःख परेशानीहरू र शारीरिक कष्टहरू जस्ता समस्याहरूले सताउन सक्नेछ 2079 साल कुम्भ राशि भएका व्यक्तिहरूका लागि। आहार विहारमा निकै ध्यान दिनुपर्नेछ। दैनिकी कार्यहरूमा निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। तपाईको आहारले गर्दाखेरि तपाईको स्वास्थ्यमा निकै ठुलो समस्या नआउला भन्न पनि सकिँदैन र चाहिँ अस्तव्यस्त चाहिँ जीवन बनाउन पनि सक्ने सम्भावना पनि देखिन्छ। र चाहिँ नि अनायासै तपाईलाई चिन्ताहरू बढेर जानेछ, शोकहरू बढेर जानेछ, अशुभ समाचारहरू धेरै सुन्नुपर्ने अवस्था चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसो भएको हुनाले र चाहिँ मन खिन्न रहने खालको देखिन्छ। आफ्ना आफन्तहरूले पनि आरोप प्रत्यारोपहरू लगाउनेछन्। नजिकका भनेका व्यक्तिहरू पनि टाढिन सक्ने सम्भावना देखिन्छ। तपाईका धेरै गुणहरूलाई बिर्सिएर अपगुणहरूलाई चाहिँ आफ्ना आफन्तहरूले केलाउन सक्ने सम्भावना देखिन्छ। पछाडि तपाईका समाजमा कुरा काट्ने व्यक्तिहरूको कमी हुने छैन। तपाईले गरेका राम्रा कामहरूलाई ढाकछोप गरी नराम्रा कामहरूलाई उजागर गर्ने खालका आफन्तहरू बढेर जानेछन्। शत्रुहरूमा वृद्धि भएर जाने खालको योग देखिन्छ। मित्रहरूबाट ठगी हुनुपर्ने समय नआउला भन्न सकिँदैन र आफूले आफ्ना नजिकका व्यक्तिहरूबाट विश्वासघात बेहोर्नुपर्ने समय रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पनि धार्मिक कार्यहरूमा पनि अवरोध नरहला भन्न सकिँदैन। वैदेशिक कार्यहरूबाट भने केही लाभ मिल्ने खालको देखिन्छ। वैदेशिक कार्यहरूमा लगानी गर्नुभएको छ, वैदेशिक कार्यहरूमा लाग्नु भएको छ अथवा तपाई चाहिँ विदेशबाट माल सामानहरू ल्याएर बेचबिखनहरू गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरू कुम्भ राशि भएका हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूलाई एकदमै लाभ मिल्ने खालको समय रहन गएको छ। फलामजन्य चिजहरूको व्यापार व्यवसाय गर्नेलाई भने केही हानि हुन सक्ने सम्भावना देखिन्छ। तर चाहिँ धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा, जासुसीको क्षेत्रमा अथवा चाहिँ भनौँ तपाईहरू चाहिँ सेना पुलिस इत्यादिको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने केही सावधानी भए तापनि राम्रो फल प्राप्त हुने खालको वर्ष रहन गएको छ। र चाहिँ आफ्ना आफन्तहरूलाई आफ्नो हातमा लिनका लागि मिठो बोल्ने र उनीहरूको सरसहयोग गर्ने गरियो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि भने सफलता प्राप्त गर्नका लागि कडा परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने, आफूले चाहिँ भने जस्तो नम्बर अङ्कहरू नआउन सक्ने चिन्ताले त तपाईहरूलाई चाहिँ सताउने खालको देखिन्छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूले निकै सावधानीपूर्वक आफ्नो चाहिँ काम कारबाहीमा अगाडि बढ्नु नै उपयुक्त चाहिँ समय रहन गएको छ। त्यसैले यो वर्ष तपाईहरूले राम्रो काम भनेको केही व्यक्तिहरूले मात्रै प्राप्त गर्न सक्नुहुनेछ, किनकि चाहिँ साढे साती पनि चलिरहेको अवस्था छ र चाहिँ यसले चाहिँ नि आद्य साढे साती चलिरहेको अवस्था छ र चाहिँ आद्य साढे सातीले चाहिँ नि केही तपाईलाई चाहिँ नकारात्मक प्रभावहरू तपाईलाई पार्न सक्ने सम्भावना देखिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि कुम्भ राशि भएका व्यक्तिहरूले एकदमै चाहिँ कालो चिजहरूको चाहिँ कम प्रयोग गर्ने, कालो चिजहरूको दान गर्ने र शनिबारको दिन माछा मासु लसुन प्याजहरू नखाने र शनिबारका दिनहरूमा फलामजन्य चिजहरू, जुत्ता, छाता, तेल, गहत, मास, नुन इत्यादि सामानहरू घरमा प्रवेश नगराउने अथवा चाहिँ ती चिजहरूलाई शनिबारको दिन पारेर दान गर्ने गर्नुभयो भने र चाहिँ भैरव देवताको शनिबारको दिन तपाईले चाहिँ मन्त्र जाप सहित ओम भैरवाय नमः मन्त्र जाप सहित तपाईले भैरवको दर्शन गर्नुभयो अथवा कुकुरलाई खाना खुवाउनु भयो, कालो कुकुरलाई खाना खुवाउनु भयो भने पनि अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि, कुम्भ राशि भएका व्यक्तिहरूका लागि भने उत्तरार्ध अर्थात् चाहिँ यो वर्षको अन्तिमतिर भने केही लाभहरू प्राप्त हुने खालको देखिन्छ। पैतृक सम्पत्तिबाट मनज्ञ लाभ उठाउन सक्ने खालको देखिन्छ। इष्टमित्र साथीभाइहरूले सरसहयोग गर्ने खालको देखिन्छ। रोकिएका काम कारबाहीहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको देखिन्छ र चाहिँ आफ्ना टाढा भएका आफन्तहरू अथवा चाहिँ आफ्ना पुराना साथीहरूबाट भने तपाईले चाहिँ लाभ लिन सक्ने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय अर्थात् 2079 साल। र चाहिँ कुम्भ राशि भएका व्यक्तिहरूका लागि शनिबारको दिन अथवा शुक्रबारको दिन तपाईका लागि लाभ बारका रूपमा चाहिँ नि अथवा चाहिँ राम्रो बारका रूपमा चाहिँ हामीले लिन सक्छौँ भने कुम्भ राशि भएका व्यक्तिहरूका लागि 1 र 2 शुभ अङ्क मानिएको छ। छिर्के मिर्के सबै कलरहरू मिलेको अथवा ढाकाको कलर पनि भन्न सकिन्छ, मेरो टोपी जस्तै। यो चाहिँ कलरहरू चाहिँ तपाईको शुभ कलर मानिएको छ। पश्चिमको दिशा शुभ दिशा मानिएको छ भने शुक्रबारको दिन तपाईले राम्रा कामहरूको सुरुवात गर्न सक्नुहुनेछ। र ओम सम शनिश्चराय नमः र चाहिँ शनिबारको दिन हनुमान चालिसाको पाठ र चाहिँ सोमबारको दिन ओम नमः शिवाय भनेर 108 बेलपत्र चढाएर राम्रा र दीर्घकालीन कार्यहरूको सुरुवात गर्नुभयो भने अवश्य पनि कुम्भ राशि भएका व्यक्तिहरूले निकै लाभ प्राप्त गर्न सक्नुहुनेछ। अब लागौं अन्तिम राशि अर्थात् मीन राशितर्फ। मीन राशि भएका व्यक्तिहरूका लागि यो वर्ष अर्थात् यो 2079 साल के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। 79 सालमा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता हानिहरू चाहिँ बेहोर्नु पर्नेछ र त्यसमा के कस्ता सावधानीहरू पनि अपनाउनु पर्नेछ, उपाय सहित हामी उपस्थित भएका छौँ। हामीभन्दा पनि म उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे। कुनै जिज्ञासाहरू छन् भने तपाईले स्क्रिनमा दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्न नभुल्नुहोला भनिरहेको छु। मीन राशि भएका व्यक्तिहरूको चाहिँ नामको पहिलो अक्षर केबाट आउँछ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। दि, दु, थ, झ, ञ, गोरुसिंहे य है, य, दे, दो, चा, ची, यी अक्षर यदि चाहिँ तपाईका हुन् भने, यी अक्षर यदि तपाईको नामको पहिलो अक्षर हो भने के के त भन्दाखेरि दि, दु, थ, झ, य, गोरुसिंहे य, दे, दो, चा, ची, यति अक्षर यदि चाहिँ तपाईको नामको पहिलो अक्षर हो भने तपाई मीन राशिको हो र मीन राशिको राशिफल हेर्नुहुन्छ र मीन राशि अनुसारको तपाईको जीवनयापन हुन्छ र मिल्छ पनि। अब सुरुवात गरौँ यो वर्ष के कस्तो छ त। मीन राशि भएका व्यक्तिहरूका लागि यो वर्ष तपाईका ग्रह गोचरहरू राम्रा छन्, जताततैबाट लाभ लिने खालको देखिन्छ। हेर्नुहोस् है, तपाई चाहिँ यो वर्षको राम्रो र भाग्यमानी राशिमा पनि पर्न सक्नुहुनेछ। जताततैबाट राम्रो तपाईले चाहिँ लाभ लिन सक्ने खालको देखिन्छ। शत्रुहरूबाट पनि लाभ लिने खालको समय रहन गएको छ। मनमा शान्ति छाउने खालको देखिन्छ। रोकिएका कार्यहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि भने सफलता प्राप्त गर्ने खालको देखिन्छ। वाहन आदि सुखहरू तपाईलाई मिल्ने खालको देखिन्छ। कुल देवताको तपाईमाथि कृपा दृष्टि रहने खालको देखिन्छ। आत्मविश्वासको पात्र बनिनेछ र चाहिँ आत्मविश्वास बढ्दै जानेछ। अरूको विश्वासी पात्र बन्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। यो वर्षमा तपाईले आर्थिक सुधार ल्याउन सक्ने समय रहन गएको छ र तपाईले गरेका र आँटेका कामहरूमा आफ्ना आफन्तीहरूको पनि सहयोग तपाईलाई मिल्ने खालको योग बनिरहेको छ। स्वजनहरूबाट सहयोग मिले तापनि तथापि आफै एक्लै पनि केही काम गर्न सक्छु भन्ने खालको हौसला तपाईमा अभिवृद्धि भएर जाने खालको देखिन्छ। राहुले आर्थिक स्थिति कमजोर गराउनका लागि गराउन सक्नेछ, तथापि माहौलीको तर्फबाट अथवा ससुरालीको तर्फबाट तपाईले कुनै पनि आर्थिक लाभका उन्नतिका कामहरूलाई अगाडि बढाउनु भयो भने दीर्घकालीन प्रभाव पार्ने खालका कामहरू तपाईले सुरुवात गर्न सक्नुहुनेछ। यो वर्षमा तपाईले गरेका आँटेका इत्यादि कामहरूमा आफ्ना आफन्तहरूको भन्दा पनि विशेष गरेर ससुराली या मावलीको सरसहयोग लिएर तपाई कार्यमा अगाडि बढ्नुहोस्। तपाईका लागि यो समय जतिको राम्रो अरू कुनै समय छैन। यो गोल्डेन समय रहन गएको छ। शत्रुहरू जति पनि बढ्दै गएका शत्रुहरू परास्त भएर जाने खालको देखिन्छ। सामान्य बोलीमा चाहिँ कटुता आउन सक्ने सम्भावना देखिन्छ। बोलीका प्रभावले वाद विवाद नआउला भन्न सकिँदैन। वाद विवादमा पनि विजय भने तपाईको नै रहने खालको देखिन्छ। भने यो वर्ष तपाईको आर्थिक वृद्धि दर बढेर जाने खालको देखिन्छ। आर्थिक लाभका मार्गहरू प्रशस्त भेटिने खालको रहन गएको छ र चाहिँ तपाईलाई आर्थिक उन्नति मिल्नेछ। आर्थिक बाटोहरू खुल्दै जानेछ। रोकिएका धन पैसाहरू पनि प्राप्त हुनेछन् र चाहिँ शत्रुहरू परास्त हुनेछन्। भाग्यको उदय हुने समय रहन गएको छ। राजकीय अथवा चाहिँ प्रशासनिक सम्बन्धी अथवा चाहिँ राज्यको तर्फबाट गरिने काम कारबाहीहरूमा तपाईलाई चाहिँ सरसहयोगहरू मिल्ने खालको चाहिँ समय रहन गएको छ। थोरै चाहिँ सञ्चित धनहरू चाहिँ खर्च गर्नुपर्छ कि सञ्चित धनहरू गुमाउनु पर्छ कि भन्ने खालको चाहिँ डर तरास अथवा चाहिँ मनमा चाहिँ भय चाहिँ तपाईलाई उत्पन्न नहोला भन्न सकिँदैन। मावली पक्षबाट भूमि बावन अथवा केही हानि पुर्याउने खालको कामहरू नहोला भन्न पनि सकिँदैन। त्यसैले मावली सँगको कारोबार गर्दाखेरि अलि सजग हुनुपर्नेछ। तर मावलीले तपाईलाई चाहिँ लाभ दिने खालको देखिन्छ। तथापि केही राहुको पक्षबाट भने तपाईले चाहिँ केही राहुको पक्षबाट हानि हुने भएको हुनाले तपाईले ओम राम राहवे नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अवश्य पनि तपाईलाई चाहिँ लाभ हुने खालको देखिन्छ। तथापि गुरु भने बलवान भएर बसेका छन्। गुरुले मार्गनिर्देश गरिरहेको अवस्था चाहिँ तपाईलाई देख्न सकिन्छ। र चाहिँ धार्मिक र शैक्षिक क्षेत्रबाट सफलता मिल्ने खालको योग चाहिँ देखिन्छ। पठन पाठन एवं बौद्धिक क्षेत्रमा भने तपाईको निकै सुधार भएर जानेछ। समाजका व्यक्तिहरूले तपाईको प्रशंसा गर्नेछन्। विद्यार्थी वर्गहरूमा हौसला बढेर जाने खालको देखिन्छ। सन्तानबाट लाभ प्राप्त हुने खालको समय रहन गएको छ। सन्तानले आर्थिक स्थिति उन्नति गराउने खालको चाहिँ देखिन्छ र चाहिँ शैक्षिक क्षेत्रबाट मान सम्मानदेखि लिएर शैक्षिक क्षेत्रमा चाहिँ गरिएका काम कारबाहीहरूमा तपाईँ चाहिँ सफल बन्ने खालको चाहिँ समय रहन गएको छ। आफ्नो स्वविवेक प्रयोग गरेर अर्कालाई पनि आफ्नो अन्डरमा ल्याउने खालको चाहिँ समय रहन गएको छ र चाहिँ आफूले रोकिएका काम, आफूले गरेको आफ्नै बलबुद्धिले गरेका कामहरूमा केही कष्ट अथवा सङ्घर्षहरू हुन सक्छन्, तर पनि कार्यमा भने सुधार आउने खालको देखिन्छ। व्यापारको क्षेत्रमा अथवा चाहिँ नि लाभदायक अथवा चाहिँ आर्थिक लाभका क्षेत्रहरू भने बढेर जानेछन्, फराकिलो हुनेछ। तपाईले गरेका कामहरू तपाईका लागि भने एकदम लाभदायक हुने खालको चाहिँ देखिन्छ। वैदेशिक क्षेत्रमा व्यापार व्यवसाय गर्नुभएको छ, पार्टनरीमा व्यापार व्यवसाय गर्नुभएको छ भने तपाईहरूका लागि यो समय भनेको एकदमै राम्रो समय रहन गएको छ। आफ्नो परिवारसँगको चाहिँ नि मेलमिलाप पनि बन्ने खालको देखिन्छ र प्रेम क्षेत्र पनि सुधारिएर जाने खालको योग देखिन्छ। तर बेला बेलामा आफ्नो बाणीका कारणले गर्दा र आफ्नो व्यवहारका कारणले गर्दाखेरि केही मनमुटाव र केही हानिहरू तपाईले चाहिँ बेहोर्नु पर्नेछ। त्यसका लागि भने तपाई आफै सचेत भएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ उठाउन सक्ने खालको योग रहन गएको छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूका लागि भने यो समय भनेको निकै राम्रो खालको र निकै चाहिँ लाभ प्राप्त गर्ने खालको समय रहन गएको छ। सावधान भएर अगाडि बढ्नुहोस्। कुलदेवताको आशीर्वाद तपाईमाथि प्रशस्त रहन गएको छ। वैदेशिक कार्यहरूमा पनि तपाईले सफलता प्राप्त गर्ने खालको र चाहिँ विशेष गरेर तपाईहरूले चाहिँ वनस्पति सम्बन्धी अथवा चाहिँ आफ्नो बाउबाजेले गरिरहेको काम, ट्रेडिसनल कामहरू सम्बन्धी यी कामहरूमा तपाईले चाहिँ सफलता प्राप्त गर्ने खालको योग बन्न गइरहेको छ। र चाहिँ शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरू, शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, शैक्षिक क्षेत्रमा चाहिँ लागि परेका व्यक्तिहरूका लागि भने यो समय त गोल्डेन नै मान्नुपर्छ र चाहिँ एकदमै लाभदायक समय रहन गएको छ मीन राशि भएका व्यक्तिहरूका लागि। त्यसैले मीन राशि भएका व्यक्तिहरूका लागि 5 अङ्क, 9 अङ्क र चाहिँ 3 अङ्क तपाईहरूका लागि शुभ अङ्क मानिएको छ। बुधबार र बिहिबार शुभबार मानिएको छ भने बुधबार र बिहिबार शुभबार मानिएको छ। उत्तरको दिशा शुभ दिशा मानिएको छ, पूर्वको दिशा पनि शुभ दिशा मानिएको छ। र चाहिँ तपाईले कुनै पनि काम गर्नु पर्दाखेरि ओम पितृदेवाय नमः भन्ने मन्त्र अथवा चाहिँ कुलदेवाय नमः अथवा चाहिँ ओम सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले आँटेका गरेका इत्यादि कामहरूमा तपाईले सफलता प्राप्त गर्ने खालको योग रहन गएको छ। पहेँलो कलर चाहिँ तपाईका लागि शुभ कलर मानिएको छ। अवश्य पनि तपाईले चाहिँ त्यसबाट लाभ लिन सक्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूका लागि यो थियो वर्षैभरिको राशिफल, अर्थात् २०७९ सालको राशिफल। तपाईलाई हाम्रो राशिफल कस्तो लाग्यो अथवा जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोस्। कुनै कमी कमजोरीहरू छन् भने हौसला वर्धन गर्नका लागि भए पनि कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। अझै पनि सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरिदिनुहोस् र चाहिँ तपाईको के राशि हो, कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोस्। यस्तै खालका रोचक प्रसङ्ग सहितका तपाईले भिडियो हेर्नका लागि हामीलाई अवश्य पनि सब्स्क्राइब गरेर चाहिँ बेल आइकनलाई चाहिँ अल नोटिफिकेसन अन गर्नुभयो भने अवश्य पनि सबैभन्दा चाँडै तपाईकोमा घन्टी बज्नेछ। र चाहिँ आगामी दिनहरूमा पनि यस्तै खालका चाहिँ नि भिडियोहरू लिएर आउने आशाका साथमा अहिलेलाई भने ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने यी नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। ९८४४777110 र ९८२१४४९४९६ यी दुईवटा नम्बरहरू छोड्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्, तपाईको वर्ष नै शुभ रहोस्, तपाई खुसी र मंगलमा नाच्नुहोस् भन्दै अहिलेलाई पनि बिदा हुन्छु। हस्त नमस्ते।